नमस्ते साथीहरू, आज हामी एकदमै भिन्न भिडियो, एकदम नयाँ कन्सेप्टको भिडियो। आज हामी अहिले बिए थर्ड इयरको एक्जाम चलिरहेको छ, त्योसँग सम्बन्धित रुरल डेभलपमेन्ट आरडी भन्छ जुन रुरल डेभलपमेन्ट आरडी 425 हैन, त्यसको पहिलो च्याप्टर गभर्मेन्ट एन्ड गभर्नेन्स लिएर आइपुगेका छौँ। र यो च्याप्टर रुरल डेभलपमेन्टमा मात्र नभइकन यो च्याप्टर चाहिँ धेरै कुराहरूमा छ, जस्तै 11-12 को सोसलमा छ, 10 सम्मको सोसलमा नि छ, लोकसेवामा पनि बारम्बार सोधिरहेको हुन्छ यो च्याप्टरबाट। त्यसैले यो च्याप्टर एकदम इम्पोर्टेन्ट छ, खास गरी अहिले जो जसको परीक्षा चलिरहेको छ रुरल डेभलपमेन्टको विद्यार्थीहरूलाई त झन् विशेष नै भयो है। यो सिलेबस चाहिँ रुरल डेभलपमेन्टबाटै निकालिएको, यसमा धेरै च्याप्टर छ, एकदमै लामो च्याप्टर छ, त्यसैले यो भिडियो निकै लामो हुनेवाला छ। हजुरहरूको लागि चाहिँ एकदमै राम्रो चाहिँ यसलाई 1.2x अथवा कम्फर्टेबल हुनुहुन्छ भने 1.5x सम्म पनि हेर्न सक्नुहुन्छ। र अझै स्पेसल एकदमै विशेष के छ भन्दाखेरिमा आजको भिडियोमा चाहिँ कि हजुरहरूले मटेरियल नेपालीमा पाउनुहुन्छ कि इङ्ग्लिसमा पाउनुहुन्छ, तर हामीले धेरै मिहिनेत गरेर यो च्याप्टरको चाहिँ नेपाली र इङ्ग्लिस दुइटैमा ल्याएका छौँ। त्यसैले हजुरहरूलाई यो च्याप्टर पढ्न धेरै नै सजिलो हुनेवाला छ। त्यसैले अन्तिमसम्म भिडियो हेर्नुहोला। केही इन्फर्मेसनहरू हामी भिडियोको बिच बिचमा पनि दिनेछौँ ताकि हजुरलाई चाहिँ केही कन्फ्युजन नहोस् र परीक्षामा कस्तो प्रश्न सोध्ला, कसरी त्यसलाई ट्याकल गर्ने कुरा पनि हामी भिडियोमा सिकाउँछौँ है त। पहिला चाहिँ हामी सिलेबसमा जाउँ र थप इन्फर्मेसनलाई हामीले के गरेका छौँ भन्दाखेरिमा सुरुमा चाहिँ इङ्ग्लिसको कन्टेन्ट हालेका छौँ हैन, जे सिलेबसमा छ जे कन्टेन्टमा छ त्यो इङ्ग्लिसमा हालेका छौँ र त्यही कुरा चाहिँ नेपालीमा पनि छ। मतलब हजुरले इङ्ग्लिसमा पढ्न पनि पाउनुभयो, नेपालीमा पढ्न पनि पाउनुभयो। यदि नेपालीमा कन्फ्युज भयो भने इङ्ग्लिसमा पढ्न पनि पाउनुभयो, इङ्ग्लिसमा कन्फ्युज भयो भने नेपालीमा पनि पढ्न पाउनुभयो। यति हजुरले पढ्नुभयो भने चाहिँ च्याप्टर 1 लगभग लगभग सकिन्छ र सायद केही छुटेकोहरूलाई चाहिँ हामीले अर्को भिडियोमा पनि कभर गर्नेछौँ है त। र ल अब सुरु गरौँ है त। Meaning and concept of government, यानि सरकारको अर्थ के हो र यसको कन्सेप्ट चाहिँ के हो त हैन, यसको विचार के हो त। अब डेफिनेसन हेर्नुपर्दा के छ भन्दाखेरि government is the institution or system through which a society organizes and exercises authority to manage public policies, maintain order and provide services. It encompasses the structure and processes that control a state's affair. यानि कि सरकार चाहिँ एउटा संस्था नै हो, संस्था भन्दा नै मिल्छ, जसले चाहिँ यो सोसाइटी यानि कि एउटा समाज भनौँ अथवा देशलाई चाहिँ कसरी राम्रो बनाउन सकिन्छ भनेर त्यो तरिकाले अगाडि बढ्छ। अब त्यो राम्रो बनाउनुको अर्थ के हो त? त्यहाँनिर यदि कुनै नयाँ पोलिसी ल्याउनु छ भने नयाँ पोलिसी, नीति नियम ल्याउने, मेन्टेन अर्डर गर्ने होइन, सर्भिसेसहरू दिने। खासमा सरकारले पनि त्यही गर्छ नि त। जुनसुकै तहको सरकार होस्, स्थानीय तह होस्, प्रदेश सरकार होस् या केन्द्रीय सरकार होस्, सबै सरकारले गर्ने काम त यही हो नि त। लोकल गभर्मेन्ट, स्टेट गभर्मेन्ट र सेन्ट्रल गभर्मेन्ट, सबै गभर्मेन्टले गर्ने काम त त्यही हो। अब डेफिनेसन हेरौँ है त, ब्रोडर कन्सेप्ट यानि कि फराकिलो हिसाबमा government refers to entire system that governs a country including all levels and branches. यानि कि गभर्मेन्टले चाहिँ हरेक हरेक शाखामा चाहिँ देशलाई कन्ट्रोल गर्छ, देशलाई चलाउँछ। मतलब हरेक क्षेत्र, पब्लिक सर्भिसेस, आर्मी, पुलिस होइन, अनि सर्भिस प्रोभाइडिङदेखि लिएर पब्लिक सर्भिस डेलिभरी भन्छ, सिटिजन चार्टर भन्छ, यो सबै क्षेत्रदेखि लिएर आर्मी, पुलिस सबै कुरा इन्भल्भ भएको सर्भिस प्रोभाइड गर्ने भनेको ब्रोडर कन्सेप्ट। अर्को न्यारोयर कन्सेप्ट भनेको चाहिँ साँघुरो कन्सेप्ट चाहिँ के छ भन्दाखेरिमा चाहिँ लेगिस्लेटिभ, एक्जिक्युटिभ र ज्युडिसरीलाई चाहिँ सरकार भनिन्छ। यानि कि लेगिस्लेटिभ भनेको पार्लियामेन्ट जुन छ होइन, जहाँनिर 275 जनाहरू हुन्छन्, त्यो लेगिस्लेटिभ भयो। एक्जिक्युटिभ भनेको सरकार, अर्को ज्युडिसियरी भनेको चाहिँ न्यायपालिका। यसलाई चाहिँ सरकार यानि कि गभर्मेन्टको एउटा अङ्ग भनेर देखिन्छ यतिलाई चाहिँ। अब नेपालको कुरामा अलिकति उदाहरणहरू पनि हेरौँ। At the federal level, Nepal's government is a democratic republic with a president, prime minister and parliament. यानि कि नेपालको अहिले त फेडरल लेभल छ नि त, सङ्घीयता छ नि त। सङ्घीयतामा चाहिँ नेपालमा के हुन्छ त, सबभन्दा ठुलो राष्ट्रपति, प्रधानमन्त्री र पार्लियामेन्ट भनेको प्रधानमन्त्रीभन्दा तल चाहिँ पार्लियामेन्ट हुन्छ। त्यसपछि प्रोभिन्स हुन्छ, प्रोभिन्सपछि लोकल गभर्मेन्ट हुन्छ। प्रोभिन्समा 7वटा प्रदेश छ, लोकल गभर्मेन्टमा चाहिँ म्युनिसिपालिटिज र रुरल म्युनिसिपालिटिज छन् भनिएको छ। अब कतिवटा म्युनिसिपालिटी छ भन्दाखेरि 276वटा होला, 276।
र कतिवटा रुरल म्युनिसिपालिटी भन्दाखेरि चाहिँ 460, सायद म्युनिसिपालिटी चाहिँ 278 होला, 278 होइन। केही कन्फ्युजन छ भने एकचोटि यो इन्फर्मेसन चाहिँ आफै पनि फाइनलाइज गर्नु होला है त। अब यही कुरा चाहिँ हामीले ठ्याक्कै नेपालीमा पनि राखेका छौँ सरकार। र अर्को कुरा चाहिँ है, यो सबै पिडिएफहरू चाहिँ हामीले पिडिएफ फाइल जुन छ यो पुरै सेम पिडिएफ फाइल चाहिँ मैले डिस्क्रिप्सनमा पनि राखिदिनेछु, त्यसबाट डाउनलोड गरेर हजुरले मजाले टाइम दिएर भिडियो हेर्दै अथवा आफै यो पिडिएफमा गएर मजाले आफै पनि पढ्न सक्नुहुन्छ। ल अब डकुमेन्टमा जाउँ। सरकार परिभाषा। सरकार भनेको त्यस्तो संस्था वा प्रणाली हो जसद्वारा समाजले आफ्नो सार्वजनिक नीति व्यवस्थित गरी लागू गर्छ, कानुन व्यवस्था कायम गर्छ र सेवाहरू प्रदान गर्छ। यानि कि सेवा दिने काम सरकारको काम के हो त? सेवा दिने, राज्य व्यवस्था राम्रोसँग मिलाउने, सुशासन कायम गर्ने, यी कुराहरू नै सरकारको काम हो। अब भनिहाल्यो फराकिलो अवधारणा भनेको त्यही सरकारले सबै क्षेत्रबाट काम गर्छ भनेको फराकिलो अवधारणा, पुलिस, आर्मी होइन, अघि भनेकै कुरा। साँघुरो अवधारणा भनेको चाहिँ सङ्घीयता, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका भनेको नै सरकार हो भनेर चाहिँ बुझ्न पनि सकिन्छ। र उदाहरणहरू ठ्याक्कै यो अघिकै जुन इङ्ग्लिसमा थियो त्यो नेपालीमा हो। अब गभर्नेन्स, अघि गभर्मेन्टको कुरा गऱ्यौँ, अब हामी कुरा गर्छौँ त गभर्नेन्स भनेको refers to the processes, systems and practice through which power and authority are exercise. ठ्याक्कै यसको अर्थ के हुन्छ भन्दा यो एउटा प्रोसेस हो होइन, तरिका हो, सिस्टम हो, and practices through which power and authority are exercise. यसको माध्यमबाट चाहिँ शक्ति र अथोरिटी चाहिँ प्र्याक्टिस गरिन्छ, यानि कि अरूलाई दिने काम गरिन्छ। गभर्नेन्स भनेको चाहिँ गभर्मेन्ट भनेको मान्छे जस्तो बुझ्न मिल्यो र गभर्नेन्स भनेको चाहिँ त्यो मान्छे चलाउने एउटा प्रविधि हुन्छ नि, हाम्रो शरीर एउटा मान्छे भयो, त्यो शरीर चल्ने जुन सिस्टम छ त्यो चाहिँ गभर्नेन्स भयो है। अब यसमा के के इन्भल्भ हुन्छ त? Decision making, policy formulation and the implementation of those decisions and policies to achieve specific goals. एउटा गोल राखिएको हुन्छ, एउटा उद्देश्य राखिएको हुन्छ, त्यो पुरा गर्नलाई गभर्मेन्ट हुन्छ। गभर्मेन्टले के नीतिबाट गर्छ, के के कुराहरू पालना गर्छ, त्यो सबै केमा पर्छ त? गभर्नेन्समा पर्छ। अब governance is not just limited to government institutions, यानि कि गभर्मेन्ट इन्स्टिट्युसनमा मात्र यो सामेल छैन है गभर्नेन्स भनेको चाहिँ। यहाँ सिभिल सोसाइटी पनि पर्छ होइन, नागरिक समाज, प्राइभेट सेक्टर पर्छ र अर्को इन्टरनेसनल अर्गनाइजेसन पनि गभर्नेन्सभित्र पर्छ। किनकि गभर्नेन्स भनेको त सिस्टम हो नि त। सिस्टम भनेपछि त एउटा चिजले मात्र सिस्टम त चल्दैन, सबै चिज मिलेर सिस्टम चल्छ हो नि त। सो गभर्नेन्स चाहिँ गभर्मेन्टभन्दा पनि त्यो प्रविधि चाहिँ गभर्मेन्टभन्दा माथि मानिनुपर्छ। डेफिनेसन के हो त है त, परिभाषा के हो त? यो चाहिँ कण्ठ पनि गर्न सक्नुहुन्छ, कपीमा टिप्न सक्नुहुन्छ अथवा स्क्रिनसट लिन पनि सक्नुहुन्छ। The process of decision making and the process by which the decisions are implemented is called governance. Governance भनेको के रहेछ त? डिसिजन मेकिङ गर्ने प्रोसेस र त्यो चिजलाई इम्प्लिमेन्ट गर्ने तरिका। It encompasses the mechanisms, relationships and institutions through which collective decisions are made. अब हामी जाऊँ कन्सेप्ट अफ गभर्नेन्समा है त। के के हो त कन्सेप्ट अफ गभर्नेन्स भनेको के हो त? Good governance. Good governance भनेको त्यही राम्रो गभर्नेन्स भने जस्तै नै हो भन्ने नि, त्यही नै हो, जे बुझ्नुभयो सही बुझ्नुभयो। यसलाई नेपालीमा भनिन्छ सुशासन। हामीले सुनिरहेको शब्द हो होइन, 9-10 क्लासमा पनि सुन्नुभएको होला, कहीँ न कहीँ सुन्नुभएको होला सुशासन। यो भनेको चाहिँ के हो त भन्दाखेरिमा जसरी शासन गरिएको थियो अघि त्यही चिजलाई चाहिँ अझै व्यवस्थित तरिकाले जहाँनिर चाहिँ इक्विटेबल होइन, जहाँनिर चाहिँ रिसोर्सहरू राम्रोसँग डिस्ट्रिब्युट हुन्छ कसमा त भन्दाखेरिमा पब्लिकमा। Refers to the effective, equitable and transparent management of public affairs. It includes principles like accountability, participation, rule of law, responsiveness and inclusiveness. मतलब यसमा चाहिँ गुड गभर्नेन्समा चाहिँ शासन गरिन्छ कसरी भन्दाखेरिमा चाहिँ भेदभाव नगरिकन खुल्ला रूपमा होइन, एकअर्काप्रति दायित्व राखेर होइन, पार्टिसिपेसन गरेर रुल अफ लले, यसलाई नै गुड गभर्नेन्स भनिन्छ। अब अर्को आउँछ कर्पोरेट गभर्नेन्स। अब यसमा चाहिँ यो गभर्नेन्समा चाहिँ मैले अघि भनिहालेँ नि, सरकारी चिज मात्र आबद्ध हुँदैन, प्राइभेट चिज पनि हुन्छ। अब यसले चाहिँ सरकारले बनाएको नियम कि सरकारी मान्छेले मात्र मान्ने त होइन, प्राइभेट कम्पनीले मान्नु पऱ्यो भनेपछि गभर्नेन्समा त आइ नै हाल्यो। सो प्राइभेट कम्पनीहरू होइन, प्राइभेट जसले जागिर खाइरहेको छ उसले ट्याक्स तिर्ला, ऊ पनि गभर्नेन्सको सिस्टममा पऱ्यो। सो कर्पोरेट गभर्नेन्स भनेको चाहिँ त्यो। अब ग्लोबल गभर्नेन्स भनेको चाहिँ ग्लोबल्ली क्या, जस्तै यो फन्डामेन्टल ह्युमन राइट्स हैन, मानव अधिकारका कुराहरू, अनि क्लाइमेट चेन्ज। अब टेम्परेचर बढ्छ भने त काठमाडौँमा मात्र बढ्छ भन्ने होइन, क्लाइमेटको असर संसारभरि पर्छ। ट्रेड हैन, व्यापार, पारवान सम्झौता, यो सबै सम्झौताहरू जुन जुन हुन्छ यहाँ त सबै ग्लोबल्ली सबैजना आबद्ध हुन्छ नि त। सो गभर्नेन्समा चाहिँ ग्लोबल्ली पनि पर्छ भन्ने कुरा हो है। अब governance emphasizes not only the actions of government भनिहालेँ, यी गभर्नेन्स जुन छ नि शासन, यसले चाहिँ गभर्मेन्टको एक्सनलाई मात्र नहेरेर कि सबै के सोसाइटीमा के भइरहेको छ सबै कुरामा चाहिँ असर पर्छ है त। यही कुरा थोरै नेपालीमा पनि पढौँ। शासन प्रणाली गभर्नेन्स भनेको देश, संस्था वा सङ्गठनको व्यवस्थापन, शक्ति र अधिकार प्रयोग गर्ने प्रक्रिया, प्रणालीहरू र अभ्यासहरू हुन्। मतलब गभर्नेन्स भनेको चाहिँ देश चलाउने विधि हो भनेर बुझ्दा पनि भयो। यसमा निर्णय लिने, नीतिहरू तयार पार्ने र ती निर्णय नीतिहरूलाई कार्यान्वयन गर्ने प्रक्रिया समावेश हुन्छन्। यसमा नागरिक समाज, निजी क्षेत्र, अन्तर्राष्ट्रिय संस्था, सङ्घ सङ्गठन सबै पर्छन्। शासन प्रणालीको परिभाषा। शासन प्रणालीलाई निर्णय लिने प्रक्रिया र निर्णयहरू कार्यान्वयन वा कार्यान्वयन नगर्ने प्रक्रिया भनेर परिभाषित गरिन्छ। अब यो सर पढ्नु होला हैन। सुशासनका अवधारणाहरू, त्यही गुड गभर्नेन्स, कर्पोरेट गभर्नेन्स हैन, अनि त्यसपछि ग्लोबल गभर्नेन्स, टक्क नेपालीमा नि पढ्नु होला। मैले पिडिएफ तल राखिदिन्छु, नत्र भिडियो पज गरेर पनि पढ्न सक्नुहुन्छ है त। अब जाऊँ अर्को पोइन्टमा। यो सबै हाम्रो सिलेबसमा छ, सबै इम्पोर्टेन्ट छ है। के प्रश्न आउँछ भनेर हामी पछि डिस्कस गरौँला, अहिलेलाई चाहिँ च्याप्टरमा छ। अब छ डेफिनेसन अफ इलेक्ट्रोनिक गभर्नेन्स यानि ई गभर्नेन्स। अब ई गभर्नेन्स भनेको कस्तो गभर्नेन्स त भन्दाखेरिमा जहाँ चाहिँ information and communication technology use हुन्छ, यानि कि आइसिटी भन्छ जुनलाई हैन, यहाँ पनि देख्न सक्नुहुन्छ इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी प्रयोग हुन्छ। कसले त? गभर्मेन्टले। अब यो भनेको के हो त? इन्फर्मेसन भनेको सूचना, कम्युनिकेसन भनेको चाहिँ सञ्चार। सूचना र सञ्चारको प्रविधि प्रयोग गरेर एकअर्कालाई त्यो प्रविधि प्रयोग गरेर गरिने गभर्नेन्स हैन, शासन नै के हो त? विद्युतीय शासन हो। By government agencies to enhance the access and delivery of government services to the public, improve internal efficiency and promote transparency, accountability and citizen participation. मतलब के हो त भन्दाखेरिमा इलेक्ट्रोनिक गभर्नेन्स, ई गभर्नेन्स भनेको विद्युतीय शासन, यानि कि केबाट अब सेवा सुविधा प्रदान गरिन्छ त? विद्युतीय मार्फतबाट। अब धेरै कुरा विद्युतीय भइसक्यो, जस्तै विद्युतीय शासनको उदाहरण ड्राइभिङको लाइसेन्स फर्म केबाट भर्नुहुन्छ? अनलाइन फर्म भर्नुहुन्छ। अहिले धेरै पनिसमेन्ट फाइनहरू पनि अनलाइन भर्न तिर्न मिलिसक्यो। बिजुलीको बिल अनलाइन, पानीको बिल अनलाइन, कहीँ लाइन बस्नु पऱ्यो भने अनलाइन, अब टियुको ट्रान्सक्रिप्टहरू पनि अनलाइनबाट गर्न मिल्ने भन्दैछ। भनेपछि त अब लोकसेवाको फर्म कहाँबाट भर्न मिल्छ? अनलाइन। यो सबै यदि अनलाइन नभए भए के गर्नु पर्थ्यो? दुःख पाउनु पर्थ्यो, मान्छे त्यहीँ पुग्नु पर्थ्यो, गाउँमा छ भने मान्छे सहर आउनु पर्थ्यो होला, धेरै ट्राभल गर्नु पर्थ्यो होला, दिन बित्थ्यो होला। यो सबै सेवा सुविधा केबाट प्रदान गरियो? अनलाइनबाट हैन। अहिले धेरै हेल्पलाइनहरू छ अनलाइनमा, हरेक सरकारको हरेक मन्त्रालयको आफ्नो वेबसाइट छ, सबै सूचनाहरू त वेबसाइटमा प्रकाशन गरिनुपर्छ। यो सबै के हो त? यो सबै हो विद्युतीय शासन यानि कि ई गभर्नेन्स। यसैलाई ई गभर्नेन्स भन्छ है। अब यसलाई लेख्ने कसरी त? शासन गर्ने, सेवा सुविधा प्रदान गर्ने विद्युतीय मार्फतबाट हैन, सूचना र सञ्चारको प्रविधिबाट गरिने शासन नै विद्युतीय शासन हो भनेर गर्ने। अब यसको फाइदा के हुन्छ त? यसले के गर्छ त? ट्रान्सपरेन्सी बढाउँछ भनेको खुल्लापन राख्छ हैन, भ्रष्टाचारी कम हुन्छ, अकाउन्टेबल हुन्छ। अब मान्छेलाई त डर भयो नि त देखिन्छ भनेर, त्यही भएर मान्छे अब अकाउन्टेबल हुन थाल्छ। अब धेरैमा के अरे यो समाचार पुगेपछि धेरैको पार्टिसिपेसन बढ्छ, यही हो फाइदा चाहिँ। अब ट्याक्स फाइलिङ गर्न सजिलो हुन्छ। अब concept of e governance, concept के हो त भन्दाखेरिमा युज अफ डिजिटल टेक्नोलोजी, मतलब जे टेक्नोलोजी छ त्यसलाई चाहिँ युज गरेर पुराना तरिकाहरूलाई चाहिँ ट्रान्सफर्म गर्ने, ट्रान्सफर्म ट्रेडिसनल गभर्नेन्स प्रोसेस, यही हो यसको कन्सेप्ट है। It aims to make government services more accessible. यसको मुख्य उद्देश्य चाहिँ गभर्मेन्टको सर्भिसेसहरूलाई मोर एक्सेसिबल बनाउने, धेरैको ठाउँमा पहुँचमा पुर्याउने, इफिसियन्ट सजिलो रूपमा पुर्याउने र रेस्पोन्सिबल बनाउने। किनकि मान्छे जब सूचना थाहा पाउँदैन तब रेस्पोन्सिबल कम हुन्छ नि त, सूचना थाहा पाएपछि त रेस्पोन्सिबल हुन्छ। सो यो कुरा भयो है त। अब जाऊँ गभर्मेन्ट टु सिटिजन।
अब के हुन्छ त भन्दाखेरिमा G2C भन्छ भनेको गभर्मेन्टदेखि सिटिजनसम्म पुग्ने बाटो भनेको ई गभर्नेन्स हो। जस्तै यही अनलाइन पोर्टलहरू होइन, हेल्थ एजुकेसन सर्भिसेसहरू, गभर्मेन्ट टु बिजनेस जस्तै टेन्डर खोल्ने होइन, गभर्मेन्टले टेन्डर खोल्छ, अनलाइनबाट टेन्डर मिल्न मिल्यो। गभर्मेन्ट टु गभर्मेन्ट, अब जस्तै गभर्मेन्ट एउटा मन्त्रालयको वेबसाइटबाट अर्को मन्त्रालयले खबर पाउँछ, स्यालेरी दिने कुरा होला एउटै गभर्मेन्ट अफिसभित्र, गभर्मेन्ट टु इम्प्लोइ त्यही स्यालेरीको कुराहरू भने मैले होइन। अनि एचआर सर्भिसेस भनेको कहाँ मान्छे बढी छ, कहाँ मान्छे कम छ, मान्छे मिलाउने होइन, रिक्रुटमेन्ट मिलाउने, यो सबै ई गभर्नेन्सबाट चाहिँ विद्युतीय शासनबाट गर्न धेरै सजिलो हुन्छ। अब महत्त्व, इम्पोर्टेन्स अफ ई गभर्नेन्स, विद्युतीय शासनको महत्त्व। यसले के गर्छ त भन्दाखेरिमा इफिसियन्सी इन्क्रिज गर्छ। इफिसियन्सी भनेको चाहिँ कार्यक्षमता भनेर बुझ्नु न होइन, कसैले कति छिटो काम गर्न सक्छ त त्यो बढाउँछ होइन, किनकि पेपर वर्क कम भयो होइन, अब यो कि जे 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 ठाउँमा भुलिन्थ्यो त्यो कम भयो भनेपछि त छिटो काम हुने भयो। अब ट्रान्सपरेन्सी भयो भनेको खुल्लापन भयो, पारदर्शिता भयो, अब मान्छेहरूले छलकपट गर्न मिलेन, करप्सन गर्न मिलेन। अर्को इम्प्रुभड एक्सेसिबिलिटी, मतलब एक्सेसिबल भयो कि अब सरकार चाहिँ कहाँसम्म पुग्यो त गाउँ गाउँमा पुग्यो, ठाउँ ठाउँमा पुग्यो। कस्ट सेभिङ भयो, यानि कि धेरै पैसाहरू बच्यो होइन, जानेर मान्छेको समय जान्थ्यो, कुनै मान्छेको समय बच्नु भनेको पनि त पैसा बच्नु भनेको नि त देशको पैसा बच्नु हो नि त होइन। मैले यदि पैसा बचाउन सकेँ भने त कसले पैसा बचाएको त, देशले पैसा बचाएको, त्यो नजरियाबाट पनि हेर्नुपर्छ क्या। अर्को बेटर सिटिजन पार्टिसिपेसन, अब धेरै मान्छेसम्म खबर पुग्छ, धेरै मान्छे सहभागी हुन्छन्। अर्को फास्टर कम्युनिकेसन, कम्युनिकेसन सञ्चार के हुन्छ त एकदम छिटो हुन्छ। डाटा ड्रिभन डिसिजन मेकिङ, अब मान्छेले चाहिँ डिसिजन हावातालमा बनाउँदैन कि ई गभर्नेन्स भएपछि आँखा चिम्लेर होइन यसो औँलाले छानेर बनाउँदैन, सोचेर बनाउँछ, किनकि डाटा छ, रिसर्च गरेको छ, संसारभरिको चिज छ, त्यो चिज सबैलाई एनालाइज गरेर मान्छेले अब डिसिजन बनाउँछ। अर्को इन्भाइरोमेन्टल बेनिफिट्स, किन इन्भाइरोमेन्टमा बेनिफिट्स हुन्छ, पेपर युज हुँदैन, पेपर नभएपछि त प्रकृतिमा हानि भएन, यस्ता धेरै कुराहरू छन् कि। इन्हान्स सेक्युरिटी, इम्प्रुभड अकाउन्टेबिलिटी, यही कुरा ठ्याक्कै नेपालीमा पनि छ है। इलेक्ट्रोनिक शासन ई गभर्नेन्स भनेको सरकारका निकायद्वारा सूचना र सञ्चार प्रविधिहरू आइसिटीको प्रयोग गरी सरकारी सेवाहरू पहुँच र वितरणलाई वृद्धि गर्ने, आन्तरिक कार्यक्षमतामा सुधार गर्ने र पारदर्शिता, जवाफदेहिता र नागरिक सहभागितालाई प्रवर्धन गर्ने प्रक्रिया हो। यसमा डिजिटल उपकरणहरू र प्लेटफर्मको प्रयोग गरी सरकारका प्रक्रियाहरूलाई सरल बनाउने, सरकार र नागरिकको बीच सञ्चार सुविधा दिने र इकर फाइलिङ होइन, इलेक्ट्रोनिक फाइलिङ, अनलाइन मतदान र डिजिटल आइडी प्रणालीहरू जस्ता अनलाइन सेवाहरू प्रदान गर्ने काम समावेश हुन्छ। अब यहाँ अघि मैले जे जे चिजहरू भने त्यही त्यही चिजहरू नै छन्, मजाले टाइम दिएर ध्यान दिएर यी चिजहरूमा चाहिँ मजाले पढ्नु होला है। ई गभर्नेन्स भनेको चाहिँ के हो भनेर म बिस्तारै यहाँनिर एक एक पेजमा राखिदिन्छु, स्क्रिनसट गरेर पढ्दा नि भयो, पज गरेर पढ्दा पनि भयो, अथवा यो पिडिएफ नै मैले यहाँ राखिदिन्छु डिस्क्रिप्सनमा, पिडिएफ नै डाउनलोड गर्दा पनि भयो। अब अर्कोमा छ 1.2 मा types and role of government, सरकारका कति प्रकारका सरकार छन् र तिनीहरूको रोल के के हो, यानि कि तिनीहरूको काम के के हो। The concept of governance refers to the system or organization through which a society or community is governed. मतलब गभर्मेन्टको कन्सेप्ट के हो त भन्दाखेरिमा एउटा सिस्टम बनाउने, अर्गनाइजेसन बनाउने, जसको माध्यमबाट हाम्रो समाज अथवा कम्युनिटी चाहिँ के हुन्छ त गभर्न हुन्छ, यानि कि चल्छ। जस्तै एउटा क्लासमा हल्ला हुन्छ भनेर क्लासलाई राम्रो बनाउने के हुन्छ त, एउटा मोनिटर छानिन्छ, अर्को भाइस मोनिटर छानिन्छ नि, त्यस्तै हो। के हो त भन्दाखेरिमा धेरै मान्छे भएपछि सबै मान्छेलाई आफ्नो तरिकाले चल्दैन नि, त्यही मान्छेलाई गभर्न गर्न, त्यही मान्छेको हितको लागि काम गर्न भनेर केही मान्छे छानिन्छन्, ती मान्छेले सरकार बनाउँछन् र देश चलाउँछन्। ठ्याक्कै यही हो है। It involves the establishment of law, यानि कि ल कानुनको इस्टाब्लिस गर्ने, इन्स्टिट्युसनहरू चाहिएका सङ्घ संस्थाहरूलाई बनाउने, अनि जनतालाई सेवा सुविधा दिने, नागरिकको हक अधिकारलाई सुनिश्चित गर्ने, यही नै त सरकारको काम हो नि है। अब सरकारले चाहिँ धेरै रूपहरू लिन सक्छ कि, जस्तै डेमोक्रेसी भनेको लोकतन्त्र, गणतन्त्रको रूप होइन, एउटा अब राजाको प्रविधिको मोनार्कियल रूप लिन सक्छ।
अर्को डिक्टेटरसिप भनेको, डिक्टेटर भनेको अहिलेको उदाहरणको लागि त हेर्दाखेरि ठ्याक्कै अब नर्थ कोरियामा जे देखिन्छ होइन, पहिला जर्मनीमा हिटलर हुँदाखेरिको कुराहरू भयो है। अनि depending on how power is distributed and exercise. अब जाउँ लेगिस्लेसनमा। लेगिस्लेसनको काम के हो? लेगिस्लेसनको काम हो ल बनाउने र पास गर्ने। भनेको लेगिस्लेसनमा चाहिँ कानुन बन्छ र त्यहीँनिर धेरै सांसदहरू हुन्छन् र उनीहरूले के गर्छन् त त्यो चिज कानुनलाई चाहिँ के गर्छन् त पास गर्छन्। यदि मेजोरिटीले त्यो चिजलाई पास गरौँ भन्यो भने त्यो नयाँ नीति नियम पास हुन्छ, नत्र चाहिँ हुँदैन। अर्को एडमिनिस्ट्रेसन। एडमिनिस्ट्रेसन भनेको चलाउने काम। अब चलाउने काम कसको त? सरकारको। ज्युडिसरी भनेको त्यही नीति नियमहरू होइन, कि ठाउँमा राख्ने, कानुन पालना भएको छ कि छैन हेर्ने ज्युडिसरीको काम। अर्को पब्लिक सर्भिसेस। पब्लिक भनेको जनतालाई सेवा सुविधा दिने काम सरकारको। नेसनल डिफेन्स भनेको राष्ट्रिय डिफेन्स, अब रक्षा गर्ने के, अब कहीँ युद्ध भयो भने युद्धमा जाने नजाने, युद्धको रणनीति के बनाउने, सबै सरकारको काम हो। इकोनोमिक म्यानेजमेन्ट, इकोनोमीलाई कसरी म्यानेज गर्ने, कहाँबाट ऋण लिने हो, कहाँ ऋण तिर्ने हो होइन, कहाँ ऋण लगानी गर्ने हो, सबै काम कसको त? सरकारको। In essence, government is the framework through which societal order is maintained and the need of the people are addressed with the ultimate goal of ensuring stability, prosperity and justice. ल, नेपालीमा पनि यहाँ छ, मजाले पज गरेर भिडियो पढ्न सक्नुहुन्छ। सरकारको अवधारणा भनेको के हो, सरकार किन आवश्यक छ, विधायनको काम के हो, प्रशासनको काम के हो, न्यायपालिकाको काम के हो, मजाले पढ्नु होला है त। अब जाऊँ हामी युनिटरी गभर्मेन्ट। युनिटरी गभर्मेन्टमा धेरैमा भन्दिनँ, युनिटरी गभर्मेन्ट भनेको चाहिँ एकल सरकार भनेर बुझ्न सकिन्छ, हामीले पढिरहेकै चिज हो। एकल सरकारमा के हुन्छ त भन्दाखेरिमा सरकार एउटाको शक्तिमा हुन्छ, यानि कि सरकारको बिचमा एउटा शक्ति हुन्छ र उसले जे भन्यो त्यही नै चल्छ। लगभग राजा भने जस्तो बुझ्दा है। जब राजा महेन्द्र थिए त्यो बेला एकल सरकार थियो होइन, बहुपार्टी सरकार थिएन, धेरै मान्छेहरू सरकारमा आबद्ध हुन पाउँदैन थियो, एउटा मुख्य मान्छे हुन्छ, उसले जे भन्यो त्यही नै चल्छ। बङ्गलादेशमा पनि लगभग एकल सरकार भइसकेको थियो, एकल सरकारै थियो भन्न मिल्छ, त्यही भएर क्रान्ति भयो नि त शेख हसिना आइन्। अब इन्डियामा त्यस्तो छैन, धेरै पार्टीहरू मिलेर सरकार बनाउनु पर्छ, किनकि एउटाले बनाउनु चल्दैन, एउटाले बोलेर मात्र हुँदैन होइन, धेरै मान्छेको ओपिनियन चाहिन्छ। त्यो सरकार भनेको चाहिँ अर्को टाइपको सरकार भयो। अब युनिटरी गभर्मेन्ट भनेको चाहिँ जहाँनिर चाहिँ पावर एउटा मान्छेमा केन्द्रित हुन्छ, एउटा ठाउँमा केन्द्रित हुन्छ, एउटा सरकारमा केन्द्रित हुन्छ, त्यसलाई भन्छ युनिटरी गभर्मेन्ट। अब जस्तै जब अहिले त हाम्रो हेर्छौँ भने त हाम्रो कहाँसम्म छ, लोकल गभर्मेन्ट छ, त्यसपछि प्रोभिन्सियल गभर्मेन्ट छ, त्यसपछि बल्ल के छ त सेन्ट्रल गभर्मेन्ट छ। सेन्ट्रल गभर्मेन्ट भएन भने पनि त्यहाँनिर प्रदेश सरकार हुन्छ, प्रदेश सरकार चलिरहेको हुन्छ। प्रदेश सरकार पनि भएन भने स्थानीय सरकार हुन्छ, स्थानीय सरकार त ढल्दै ढल्दैन झन् होइन, सबभन्दा बलियो सरकार हुन्छ। त्यसैले यो चिजलाई चाहिँ युनिटरी गभर्मेन्ट भनिन्छ, जहाँनिर चाहिँ पावर चाहिँ यसरी विकेन्द्रीकरण भएको छैन, यसरी फैलिएको छैन, डिसेन्ट्रलाइज भएको छैन, एउटै ठाउँमा अड्डिएर बसेको छ भने त्यसलाई भनिन्छ युनिटरी गभर्मेन्ट है त। अब युनिटरी गभर्मेन्ट सुन्दा त नराम्रो लाग्ला, तर फाइदा के के छ त? पहिलो सेन्ट्रलाइज कन्ट्रोल, मतलब यदि त्यो बिचको मान्छे राम्रो छ अरे देश कति राम्रो चल्छ, सबैलाई सोधिराख्न परेन नि त, एक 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 गर्दै ए तिमीलाई ठिक लाग्यो, ए तिमीलाई लागेन हो र तिमीलाई नलागे त गर्दैन भन्न त भएन। त्यसैले यो सेन्ट्रलाइज कन्ट्रोल चाहिँ हुन्छ, एउटा ठाउँमा कन्ट्रोल हुन्छ। यदि त्यो राम्रो भयो भने राम्रो भयो, यदि त्यो राम्रो भएन भने राम्रो भएन। अर्को हुन्छ इफिसियन्सी, यानि कि कामहरू फ्याट्ट फ्याट्ट हुन्छ कि यो अल्झिरहँदैन। अब यहाँ त पहिला स्थानीय सरकारबाट प्रदेश सरकार जाऊ, प्रदेशबाट माथि जाऊ, माथिमा पनि यो भएन भन्छ त्यो भएन भन्छ, घुमेको घुमे हुन्छ, त्यसले इफिसियन्सी कम हुन्छ। त्यसपछि सिम्प्लिसिटी, सिम्प्लिसिटी भनेको सिम्पल हुन्छ सरकार, एकदम कम्प्लेक्स सरकार चाहिँ हुँदैन है। कस्ट इफेक्टिभ, धेरैलाई स्यालेरी दिइराख्न परेन, थोरै मान्छे राख्दा भयो, थोरै सरकार बनाउँदा भयो, राम्रो पनि हुन्छ। किन त्यहाँ खर्च गर्नु मान्छेलाई स्यालेरी दिँदै होइन, जनताको काममा बाँड्दा भयो। अब weak points of a unitary government, अब राम्रो भनेर सबै राम्रो पनि छैन, के के छ त? ल्याक अफ लोकल अटोनोमी, मतलब एन्सरेबल चाहिँ कसलाई हुन्छ त, कसलाई उत्तर दिन्छ त एकल सरकारले?
अब उसले जे मनमानी मान्यो त्यही सही मान्नु पर्यो। अब जब यस्तो शक्ति एउटा मान्छेले पाउँछ, एउटा सरकारले पाउँछ, अब सोच्नुहोस् कतिसम्म त्यो सरकारले गर्छ होला त, होइन? प्राय संसारमा राम्रो एकल सरकार राम्रो कहीँ पनि छैन। त्यसैले एकल सरकार चाहिँ राम्रो होइन भन्ने अवधारणा छ। त्यसपछि ओभर सेन्ट्रलाइजेसन, मतलब अति नै सेन्ट्रलाइजेसन हुन्छ कि अलिअलि सेन्ट्रलाइज हुन्छ ठिकै हो, तर यतिसम्म सेन्ट्रलाइज हुन्छ कि तल आवाजै पुग्दैन। त्यसपछि potential for abuse of power, मतलब अब शक्ति कसैले पायो, उसलाई प्रश्न सोध्ने मान्छे छैन, उसले कसैलाई उत्तर दिनु पर्दैन, उसले आफ्नो शक्ति देखाउनु पाउँछ भने त उसले त अभियसली त्यो पावरलाई अब्युज गर्छ होला, आफ्ना मान्छेहरूलाई माथि पुर्याउन, आफ्नो जिन्दगी बनाउन, होइन? त्यही नै त भनिएको हो नि। त्यसपछि रिड्युस लोकल इनोभेसन, मतलब इनोभेसन कम हुन्छ, क्रिएटिभिटी कम हुन्छ, होइन? एकतिर मात्र दौडिन्छ सरकार, त्यो मान्छेलाई के ठिक लाग्छ, त्यो सरकारलाई के ठिक लाग्छ त्यो मात्र हुन्छ, अरू केही पनि हुँदैन। यही कुरा ठ्याक्कै नेपालीमा छ, मजाले हेर्नु होला। एकल भनेको एक शासन प्रणाली हो जहाँ चाहिँ शक्तिहरू चाहिँ एउटै ठाउँमा केन्द्रित भएर बसेको हुन्छ। अब फेडरल गभर्मेन्टमा जाऊँ है त। हजुरले यदि पढ्न पाउनु भने चिन्ता नगर्नु, यो फाइल सबै पिडिएफको डिस्क्रिप्सनमा पाउनुहुन्छ, ठ्याक्कै यही पिडिएफ फाइल। ल, अब a federal government is a system of government. अब फेडरल गभर्मेन्ट है त, सङ्घीय सरकार भनेको चाहिँ के हो त? ठ्याक्कै उल्टो। यहाँ चाहिँ सरकार विकेन्द्रीकरण भएको हुन्छ, यहाँ चाहिँ सरकार फुटेको हुन्छ, जहाँ चाहिँ पावर चाहिँ सेन्ट्रल अथोरिटी भनेको सेन्ट्रल गभर्मेन्टसँग पनि हुन्छ, त्यसपछि प्रोभिन्सियल गभर्मेन्ट पनि हुन्छ, त्यहाँनिर लोकल गभर्मेन्ट पनि हुन्छ। एक ठाउँमा मात्र शक्ति चाहिँ केन्द्रीकरण भएर बस्दैन, धेरै ठाउँमा शक्तिको अनुभूति हुन्छ भन्न नै खोजिएको हो। अब इच लेभल अफ गभर्मेन्टको सबैको आफ्नो रेस्पोन्सिबिलिटी हुन्छ, मतलब हरेक तहको सरकारको आफ्नो शक्ति दिएको छ, आफ्नो जिम्मेवारी दिएको छ, आफ्नो पेसी दिएको छ, जे जे सरकारको आफ्नो काम हो त्यही त्यही मात्र गरे पनि पुग्छ है भन्ने। अब स्ट्रङ पोइन्ट के हो त यो फेडरल गभर्मेन्ट यानि कि सङ्घीय सरकारको भन्दाखेरि रिजनल अटोनोमी, मतलब यहाँ चाहिँ के हुन्छ त भन्दाखेरिमा धेरै रेस्पोन्सिभनेस बढ्छ, होइन, अटोनोमी बढ्छ, राम्रोसँग शासन चलाउन सकियो नि त, धेरैजनाले लिएको डिसिजन त नराम्रो हुँदैन। अर्को चेक एन्ड ब्यालेन्स हुन्छ, मतलब एउटाले नराम्रो गर्न खोज्यो भने अर्को उभिदिन्छ, अर्कोले नराम्रो गर्न खोज्यो भने अर्को उभिदिन्छ, यसले चाहिँ चेक एन्ड ब्यालेन्स क्रिएट गर्छ। त्यसपछि लोकल इनोभेसन यानि कि इनोभेसन चाहिँ बढ्छ है, यसमा अभियसली इनोभेसन चाहिँ बढ्छ। त्यसपछि डिस्प्युट रिजोल्युसन यानि कि झैझगडा पनि कन्ट्रोल हुन्छ, किनकि धेरै मान्छेले मिलेर डिसिजन लिएको हुन्छ, त्यही भएर बहुमतको त सम्मान गर्नु पर्यो होइन, एकमत त हुँदैन। त्यसपछि इन्हान्स रिप्रेजेन्टेसन, मतलब यहाँ चाहिँ रिप्रेजेन्टेसन देशभरिबाट हुन्छ, देशभरिको आवाज भयो कि अघि जो मान्छे शक्तिमा थियो त्यो मान्छेलाई के थाहा उसले गरिबको आवाज सुन्छ कि सुन्दैन, तर अब चाहिँ के हुन्छ त देशभरिको प्रेजेन्टेसन भएपछि सबैको आवाज सुनिन्छ। अब यो भन्दैमा फेडरल गभर्मेन्ट फेरि कमजोर, सबै कुरा शक्तिशाली मात्र छ भन्ने पनि छैन, यसको नि केही कमजोरी चाहिँ छ। यी पहिलो के हो त कम्प्लेक्सिटी, मतलब धेरै कम्प्लेक्स छ क्या, अल्झिएको छ, ए यहाँ पनि सोध त्यहाँ पनि सोध, सबैलाई सोध होइन, आउरे बाउरे सबैलाई सोध्नुपर्छ कि माथिदेखि तलसम्म। अब कति समय लाग्छ होला त्यो सबै सोधेर आउँदाखेरि। अर्को कन्फ्लिक्टिङ पोलिसिज, मतलब पोलिसिज कन्फ्लिक्ट भइदिन सक्छ, प्रदेश सरकारले एउटा बनाउला, स्थानीय सरकारले अर्को बुझ्ला, केन्द्रीय सरकारमा अर्कैको डिस्कसन होला, सो यो कन्फ्लिक्ट हुन्छ। अर्को डुप्लिकेसन अफ इफोर्ट्स, अब के हुन्छ त मल्टिपल लेभल अफ गभर्मेन्टले के गर्छ त रिजल्ट निकाल्दाखेरि डुप्लिकेट भइदिन्छ कि एउटै काम बारम्बार हरेक सरकारले गरिरहेको जस्तो देखिन्छ। अर्को इनइक्वालिटी, मतलब सरकारमा त भेदभाव भयो नि त, तल लोकल गभर्मेन्टलाई हेप्ने कसले, प्रदेशले, प्रदेशलाई कसले हेप्ने त सङ्घले। त्यसपछि इनइक्वालिटी भनिहालेँ मैले होइन। अर्को कोअर्डिनेसन, कोअर्डिनेसनै छैन, गर्नु त राम्रो तर कोअर्डिनेसन पनि त गर्नु पऱ्यो नि त होइन। अब यही कुरा नेपालीमा छ, मजाले पढ्नु होला, मैले बिस्तारै सारिदिन्छु। जे अघि हामीले डिस्कस गऱ्यौँ, भर्खरै छलफल गऱ्यौँ, त्यही कुरा यहाँ नेपालीमा छ। अर्को प्रेसिडेन्सियल गभर्मेन्ट मैले पुरै पढिराखिनँ होइन, हजुरले मजाले टाइम दिएर पढ्नु होला। प्रेसिडेन्सियल गभर्मेन्ट भनेको के हो त, जहाँको हेड अफ the state चाहिँ को छ त प्रेसिडेन्ट छ, यानि कि राष्ट्रपति छ, जसले चाहिँ राष्ट्रपति भएर देश चलाउँछ। जस्तो यसो सम्झिनु त, हामीले जब अमेरिकाको कुरा गर्छौँ, जो बाइडेन भन्छौँ, डोनाल्ड ट्रम्प भन्छौँ, ती सबै के हुन् त राष्ट्रपति हुन्। तर हामीले जब भारतको कुरा गर्छौँ राष्ट्रपतिको कुरा गर्दैनौँ नि, नेपालको कुरा गर्छौँ।
राष्ट्रपतिको कुरा आउँदैन नि, प्रधानमन्त्रीको कुरा आउँछ। त्यो शक्ति कहाँनिर केन्द्रीकरण छ भन्दाखेरिमा प्रधानमन्त्रीमा छ कि राष्ट्रपतिमा छ? प्रेसिडेन्सियल गभर्मेन्टमा कहाँ हुन्छ त? बुझिहाल्नुभयो, राष्ट्रपतिमा हुन्छ हैन। अब राष्ट्रपति चाहिँ के हुन्छ त? त्यो सरकारको मुख्य मान्छे हुन्छ। स्ट्रेन्थ के हो त? त्यही क्लियर लिडरसिप हुन्छ, सेपरेसन अफ पावर हुन्छ। हो, फेडरलिजम हो, तर यहाँनिर एउटा मान्छेले चाहिँ बढी प्रायोरिटी पायो नि त राष्ट्रपतिले हो, अब उसले राम्रोसँग काम गर्न सक्छ होला। त्यसपछि छ हामीसँग विकनेस। के हुन्छ त? मानव त्यो मान्छे राम्रो भएन अरे, अब सोच्नु त। त्यसपछि कन्फ्लिक्ट विथ लेगिस्लेचर, अब लेगिस्लेचरसँग झगडा पर्न सक्छ। अर्को ल्याक अफ फ्लेक्सिबिलिटी, फ्लेक्सिबल हुँदैन कि, अलि तन्किन सक्दैन, एकतिर मात्र आइडिया जान्छ। अर्को अकाउन्टेबिलिटी इस्युज, अब शक्ति नै राष्ट्रपतिसँग छ भनेपछि त अकाउन्टेबिलिटी त कम हुने भयो नि हैन। अब उदाहरणको लागि त्यही अमेरिका, ब्राजिल कुरा गर्ने, मेक्सिकोमा पनि छ। अब यही कुरा ठ्याक्कै नेपालीमा छ, मजाले पढ्नु होला है। अर्को पार्लियामेन्ट्री गभर्मेन्ट, हाम्रो जुन नेपालमा छ पार्लियामेन्टको चाहिँ सरकार बन्छ के। पार्लियामेन्ट पहिला बन्छ, पहिला के हुन्थ्यो, राष्ट्रपति छानिन्छ प्रेसिडेन्सियल गभर्मेन्टमा, राष्ट्रपतिले आफ्नो सरकार बनाउँछ। तर अब यहाँ के हुन्छ त, पार्लियामेन्ट्री गभर्मेन्टमा चाहिँ पार्लियामेन्ट बन्छ सुरुमा, पार्लियामेन्टले चाहिँ छान्छ अब को को प्रधानमन्त्री र मन्त्री बन्ने भनेर। नेपालमा पनि त त्यही हो हैन। नेपालमा 275 जना छानिन्छ, 110 जना समानुपातिक र 165 जना डाइरेक्ट इलेक्सनबाट, प्रत्यक्ष चुनावबाट, ती सबै गएर 275बाट अब सबभन्दा एउटा पार्टीको हेड अब प्रधानमन्त्री बन्छ। त्यसपछि अब उसका समर्थकहरू मन्त्री बन्छन् पालो पायो भने। यही त हो नि पार्लियामेन्ट्री गभर्मेन्ट भनेको चाहिँ ठ्याक्कै यही नै हो है। स्ट्रेन्थ, शक्ति भनेको अकाउन्टेबिलिटी हुन्छ, बढी फ्लेक्सिबल हुन्छ हैन। मानौँ कोही प्रधानमन्त्री चेन्ज गरिहाल्नु पर्यो भने फ्याट्टो चेन्ज हुनसक्छ, जुन नेपालमा भइरहेकै छ। अर्को कोलाबोरेसन, कोल्याब गर्न सजिलो, एकअर्कासँग मिल्न सजिलो, त्यो पनि नेपालमा भइरहेकै छ। अर्को स्टेबल मेजोरिटी, त्यो चाहिँ छैन, मेजोरिटी ल्याउनै सक्दैन, किन भन्दैनमा समानुपातिकले गर्दाखेरि, नत्र सायद आउँथ्यो होला। अब विकनेस के हुन्छ त? इन्स्टेबिलिटी, त्यही त्यो नि समस्या छ, इन्स्टेबल हुन्छ। अब काले काले मिलेर खाउँ भाले भने जस्तो, अब अहिले एउटा कालेको पालो आयो भने त अर्को कालेले नि त आफ्नो पालो पर्खेर बसेको छ नि त, त्यो कालेको पालो आउने बित्तिकै उसले झगडा गर्न थाल्छ। अर्को माइनोरिटी रुल, अब यहाँ के हुन्छ त, माइनोरिटीले रुल गर्न थाल्छन्। अर्को ल्याक अफ क्लियर लिडरसिप हुन्छ, लिडरसिप क्लियर हुँदैन, कसले भनेको पत्याउने, को ट्रु लिडर हो भन्ने नै थाहा हुँदैन कि यहाँ चाहिँ है। अब इक्जाम्पल के हो त, युके, इन्डिया, जर्मनी, नेपाल नै भनौँ है त। त्यही कुरा ठ्याक्कै नेपालीमा मजाले भिडियो पज गरेर आनन्दले समय दिएर पढ्न सक्नुहुन्छ है त। अब जाउँ scope and role of government. Scope and role of government भनेको के हो त भन्दाखेरिमा कहाँ कहाँसम्म गभर्मेन्ट पुग्न सक्छ र गभर्मेन्टको काम के के हो त भनेको। अब स्कोप अफ गभर्मेन्ट पहिलो हो लेगिस्लेटिभ फङ्सन भनेको के गर्ने हो त सरकारले भनेको लेगिस्लेसन, बिलहरू बनाउने। बिल भनेको जुत्ता लुगा किन्नेवाला बिल होइन कि मनी बिल भन्छ, फाइनेन्स बिल भन्छ, जुन बजेट पेस गरिन्छ नि त्यसलाई हामीलाई बिल भनिन्छ होइन। त्यो बिल बनाउने, कुनै नयाँ कानुनहरू बनाउने, त्यो कानुनमा डिस्कस गर्ने, डिबेट गर्ने पहिलो स्कोप भयो। अर्को एक्जिक्युटिभ फङ्सन भनेको एक्जिक्युट गर्ने, जे प्लान गरिएको थियो, जे बाहिरसँग अरू भनिएको थियो, बजेट आयो, यो बजेट आउन बाँकी छ भने फलोअप गर्ने, आइसक्यो भने अब के गर्ने त लगानी गर्न थाल्ने, यही हो है एक्जिक्युटिभ फङ्सन। अर्को ज्युडिसियल फङ्सन। ज्युडिसियल फङ्सन पनि किन हो भन्दाखेरिमा सरकारको हेड मान्छे कन्स्टिट्युसनल काउन्सिलमा हुन्छ 284 धारा अनुसार। त्यो भनेको के हुन्छ त भन्दाखेरिमा उसँग त राइट हुन्छ नि त, उसँग त पावर हुन्छ ज्युडिसियलको पनि, उसले सुप्रिम कोर्टको चिफ जजलाई सेलेक्ट गर्न पाउँछ, त्यसैले ज्युडिसियल फङ्सन पनि हुन्छ है सरकारको। अर्को डिफेन्स एन्ड सेक्युरिटी, यदि भोलि कहीँ युद्ध भयो भने त्यो देशको जिम्मा कसले लिन्छ त भनेर डिसिजन कसले गर्छन् त, यिनै राइटरहरूले गर्छन्, यानि कि यही कुराले गर्छ। अर्को इकोनोमिक म्यानेजमेन्ट, यानि कि अर्थशास्त्र पनि मिलाउनु पऱ्यो नि त, कहाँनिर कति गर्ने, कसरी मिलाउने भन्ने कुरा हुन्छ। अर्को पब्लिक वेलफेयर, अर्को फरेन रिलेसन। अब रोल अफ गभर्मेन्ट, गभर्मेन्टको रोल के के हो त? पहिलो मेन्टेनिङ अर्डर, दोस्रो प्रोटेक्टिङ राइट्स भनेको अधिकारहरू बचाउने, तेस्रो promoting economic stability, economic stable बनाउने होइन, अस्थिर छ इकोनोमी त्यसलाई स्टेबल बनाउने के के गर्ने हो त, ती कुराहरूलाई फलो गर्ने। अर्को प्रोभाइडिङ पब्लिक सर्भिसेस, के गर्ने त पब्लिकको सर्भिसहरू पब्लिकलाई राम्रोसँग दिने, सजिलो छ, त्यस्तो गाह्रो छैन, त्यही कुरा।
नेपालीमा आयो, मजाले आनन्दले हेरेर मैले फेरि ब्याक गर्दै बिस्तारै है हेरेर ध्यान दिएर पढ्नु होला। एक्जिक्युटिभमा आइपुग्यौँ। अब executive is a branch of government responsible for implementing and enforcing laws, managing the day to day administration of the state and formulating policies। अब एक्जिक्युटिभको काम के हो त भन्दाखेरिमा यो ब्रान्च अफ गभर्मेन्ट हो, गभर्मेन्टको एउटा इम्पोर्टेन्ट ब्रान्च हो जसले चाहिँ जुन लहरू इम्प्लिमेन्ट जुन जुन पार्लियामेन्टमा पास भयो नि तीहरूलाई कसरी इम्प्लिमेन्ट गर्ने त, कहाँ कहाँ पुर्याउने त, अनि त्यो देशको हरेक दिनको डे टु डे एडमिनिस्ट्रेसनमा के के हुन्छ त भनेर हेर्ने मिलाउने काम कसको हो त? एक्जिक्युटिभको। कन्सेप्ट भनेको नि त्यही हो, यो देशको ल एन्ड पोलिसीलाई चाहिँ मेन्टेन गर्ने, पार्लियामेन्टले बनायो मेन्टेन यसले गर्छ, मतलब इम्प्लिमेन्ट यसले गर्छ, त्यसलाई कहाँ हेर्ने भयो कि भएन, भएन भने सजाय दिने काम चाहिँ कसले गर्छ त? कोर्टले गर्छ भन्ने नै एक्जिक्युटिभको कन्सेप्ट हो है त। नेपालीमा कार्यपालिका भन्छ, कार्य भनेको काम, काम गर्ने ठाउँ कार्यपालिका, यति भनेर बुझ्दा पनि हुन्छ एक्जिक्युटिभ। व्यवस्थापिका पार्लियामेन्ट, व्यवस्थापिका भनेको व्यवस्थापन गर्ने, फराङ फुरुङ यताउता मिलाउने, कार्यपालिका भनेको काम गर्ने, काम गर्नु पर्यो, अलिअलि दुःख पाउनु पर्यो, त्यसैले भनिन्छ कार्यपालिका। अर्को डिफ्रेन्ट टाइप्स अफ एक्जिक्युटिभ, त्यही प्रेसिडेन्सियल एक्जिक्युटिभ, प्रेसिडेन्ट हेड भएर चलाउने एक्जिक्युटिभ, पार्लियामेन्ट्री एक्जिक्युटिभ, पार्लियामेन्टबाट सबै सेलेक्ट हुन्छन् अनि को को एक्जिक्युटिभ बन्ने त भनेर त्यहाँ भोटिङ हुन्छ, जो जसको धेरै भोटिङ आउँछ उनै हुन्छ। अर्को सेमी प्रेसिडेन्सियल एक्जिक्युटिभ, मतलब जहाँ चाहिँ प्रेसिडेन्ट मात्र पावरफुल छैन, बोथ प्रेसिडेन्ट र प्राइम मिनिस्टर नै पावरफुल छन्, जस्तै इक्जाम्पलको लागि फ्रान्स र पोर्चुगल। अर्को छ मोनार्कियल एक्जिक्युटिभ, जहाँ चाहिँ मोनार्क एकदम स्ट्रङ छ तर एक्जिक्युटिभ चाहिँ एक्जिक्युटिभ नै हो, for example Saudi Arabia, Dubai होइन, जापान, यही त हो नि। फङ्सन के हो त एक्जिक्युटिभको भन्दाखेरिमा पोलिसी बनाउने। सरकारको काम के हो त लगभग यसो सोच्दाखेरि पोलिसी बनाउने होइन, के समय सापेक्ष के हो त, के चाहिरहेको छ अहिले त्यो खोज्ने, के त्यो सोच्ने, अनि एउटा एकदम राम्रो टपिक बनाउने बेला बेलामा, त्यही नै हो एक्जिक्युटिभको फङ्सन है त। पोलिसी बनाउने, ल इन्फोर्स गर्ने, एडमिनिस्ट्रेसन चलाउने, डिफेन्स एन्ड सेक्युरिटी चलाउने, फरेन रिलेसन चलाउने, बजेट म्यानेजमेन्ट गर्ने नै काम हो। Public welfare, appointment and removals, crisis management, legislative interception. यही कुरालाई मजाले नेपालीमा पिडिएफ मैले राखिदिनेछु अवश्य पनि। अब चाहिँ हामी विधायिकाको बारेमा पढ्छौँ, यानि लेगिस्लेचर। विधायिका भनेको के हो, लेगिस्लेचरले कसरी काम गर्छ, के गर्छ भन्ने चाहिँ बुझ्नुपर्छ है। Legislature is a branch of government, सरकारको एउटा ब्रान्च हो, responsible for making, amending and repealing law। मतलब यसको मुख्य काम चाहिँ कानुन बनाउने, कानुनलाई चेन्ज गर्ने, परिवर्तन गर्ने अथवा कानुनलाई हटाउने होइन। समय सापेक्षको कानुन बनाउने काम नै कसको हुन्छ त? विधायिकाको हुन्छ, लेगिस्लेचरको हुन्छ। जुन हामीले नेपालको संसद भवन भन्छौँ नि, सांसदहरू बसेर गर्छन् होइन, छलफल गर्छन्। अब सांसद भवन मात्र लेगिस्लेचर हो त? होइन, यसको बारेमा हामी अगाडि बढ्छौँ है त। It represents the electorate, debates policies and ensures that laws reflects the will and needs of the people। अब यहाँ के हुन्छ त, यसले चाहिँ इलेक्टोरेट भनेको जो जसले इलेक्सन जितेको छ नि उनीहरूलाई रिप्रेजेन्ट गर्छ, उनीहरूलाई बटुलेर उनीहरूलाई समावेश गरेर काम गर्छ र उनीहरूले चाहिँ डिबेट गर्छन्, अब पोलिसिजहरू ल्याउँछन् होइन। के को पोलिसिज ल्याउँछन् त? जुन जनतालाई चाहिएको छ। कन्सेप्ट के हो त लेगिस्लेचरको? एउटा प्राइमेरी बडी हो। प्राइमेरी भनेको एकदम इम्पोर्टेन्ट बडी भनेर बुझ्नु पर्यो। Which democratic governance is exercise, जहाँ चाहिँ डेमोक्रेसी चाहिँ एक्सर्साइज हुन्छ, डेमोक्रेसी चाहिँ काम हुन्छ। हजुरले यसो ख्याल गर्नुहुन्छ भने एक्जिक्युटिभ मोरओभर डेमोक्रेटिक होइन होइन, किनकि त्यहाँ प्रधानमन्त्री हुन्छ, प्रधानमन्त्रीले कहिलेकाहीँ अलिकति इन्डिभिजुअली काम गर्न सक्छ, त्यो अलिक बढी डेमोक्रेटिक होइन। तर सबभन्दा डेमोक्रेटिक कुन हो त? लेगिस्लेचर हो, किनकि त्यहाँनिर सबैको मतको सम्मान हुन्छ, सबैको भोटको आधार हुन्छ। सो लेगिस्लेचरलाई चाहिँ डेमोक्रेटिक बडी भनिन्छ। It is the institution where elected representatives debate and pass law, जहाँ चाहिँ हामीले इलेक्सनबाट जिताएका मान्छेहरू बस्छन्, डिबेट गर्छन् र ललाई पास गर्छन्। कन्ट्रोल पब्लिक फाइनेन्सेस, अब बजेट कहाँबाट पास हुन्छ भन्नु त? संसदबाट। ठ्याक्कै सम्झिनु कि नेपालको संसदमा जे जे हुन्छ त्यही नै लेगिस्लेचर हो, यानि कि विधायिका हो भनेर है।
अब मिनिङ के भन्दाखेरिमा legislature is a law making authority of a country. It holds the power to draft, review and enact legislation that governs various aspect of society. योसँग चाहिँ ठ्याक्कै भन्ने हो भने शक्ति छ, देश चलाउने एउटा एकदमै ठुलो महत्त्वपूर्ण शक्ति छ, त्यही नै लेजिस्लेचर हो है। अब ठ्याक्क अलिकति स्मल हिस्ट्रीको कुरा गर्नुपर्दा चाहिँ यो चाहिँ एथियन एसेम्ब्ली भन्थ्यो, जस्तै हाम्रो नेपाली एसेम्ब्ली भने जस्तै एथियन एसेम्ब्ली एन्सियन्ट ग्रिसबाट, अब यो हजारौँ वर्ष अगाडि होइन, 2000 वर्षभन्दा पहिला एथियन ग्रिसबाट सुरु भएको हो। त्यसपछि यो रोमनमा गयो होइन, अनि रोमनमा चाहिँ सेनेट भन्न थालियो। यसरी चाहिँ सर्दै सर्दै संसारभरि फैलिएको हो। अब फङ्सन के हुन्छ त? पहिलो ल मेकिङ भनेको ल बनाउने, कानुन बनाउने, कानुनलाई चेन्ज गर्ने, कानुनलाई फाल्ने हो कि सब है। संसद इनेक्ट्स लेजिस्लेसन, संसदले चाहिँ नै इनेक्ट गर्ने हो। त्यसपछि अर्को छ बजेट अप्रुभल, यानि कि बजेट पास गर्ने, बजेटलाई हेर्ने, बजेटमा राम्रो छ नराम्रो छ जे छ त्यसलाई काम गर्ने। त्यसपछि चाहिँ ओभरसाइट। ओभरसाइट भनेको चाहिँ संसदको काम कस्तो भइरहेछ भनेर हेर्ने के, ठिक छ छैन, संसदले के अरे सरकारले काम राम्रो गर्यो गरेन होइन। संसदको काम चाहिँ अरूको काम पनि हेर्ने, सरकारको काम हेर्ने, अरू अरू सरकारको काम हेर्ने, प्रदेश सरकारको काम हेर्ने, स्थानीय सरकारको काम हेर्ने। रिप्रेजेन्टेसन, अब खासमा संसद त देशभरिको रिप्रेजेन्टेसन हो नि त। सरकारमा सबै मान्छे पर्ला नपर्ला थाहा छैन, तर संसदमा सबै क्षेत्रका सबै भूगोलका मान्छेहरू समावेश गरिएको हुन्छ, विभिन्न संस्कार संस्कृतिको मान्छेहरू, धर्मका मान्छेहरू हुन्छन्। यसैले यो एउटा चाहिँ समावेशी पनि हो है, रिप्रेजेन्टेसन। त्यसपछि एमेन्डमेन्ट्स टु the constitution, यानि कि कन्स्टिट्युसनमा भएका चिजहरूलाई एमेन्ड गर्ने, कन्स्टिट्युसनमा भएका चिजहरूलाई चाहिँ चेन्ज गर्ने। अर्को एप्रुभल अफ ट्रिटिज, यानि कि ट्रिटिजहरूलाई अप्रुभल गर्ने होइन, चेन्ज गर्ने, साइन गर्ने। अनि इम्पिचमेन्ट एन्ड रिमुभल, यानि कि केही कुरा चित्त बुझेन भने चाहिँ त्यसलाई रिमुभ गर्ने शक्ति पनि कसको हुन्छ त? फेडरल पार्लियामेन्टको हुन्छ। यदि कोही ठ्याक्कै भन्ने हो भने मोसन अफ इम्पिचमेन्ट भन्ने लाग्छ, त्यो चाहिँ कसलाई लाग्छ भन्दाखेरिमा अब यदि कोही मान्छेले राम्रो गरेन, काम गरेन होइन, ठुल्ठुला अफिसियल्सहरू जस्तै हाम्रो आर्मीको चिफ भयो होइन, कन्स्टिट्युसनल बडिज यानि कि संवैधानिक अङ्गहरूका चेयरपर्सनहरू भए होइन, यदि यिनीहरूले गरेको काम चित्त बुझेन भने यिनीहरूलाई मोसन अफ इम्पिचमेन्ट भन्ने लाग्छ, त्यो लगाएर चाहिँ यिनीहरूलाई हटाउन पनि सकिन्छ है। इलेक्टोरल फङ्सन भनेको चाहिँ यिनीहरूसँग चाहिँ इलेक्ट गर्ने पावर हुन्छ कि, जस्तै प्रधानमन्त्री कसले छान्छ त? संसदले। राष्ट्रपति कसले छान्छ? संसदले। ठुल्ठुला पोस्टको मान्छेहरू कसले छान्छ? संसदले। भनेपछि पावर कोसँग हुन्छ त? संसदसँग हुन्छ इलेक्ट गर्नलाई चाहिँ भन्न खोजेको। अर्को कन्स्टिट्युएन्ट एसेम्ब्ली रोल, मतलब यदि संविधान निकाल्नु पऱ्यो भने संविधान निकाल्ने पावर उसँग मात्र हुन्छ। संविधान चेन्ज गर्ने पावर, संविधानमा एमेन्डमेन्ट ल्याउने, संशोधन गर्ने पावर कोसँग हुन्छ त? संसदसँग मात्रै हुन्छ, अरू कसैले गर्न सक्दैन यो चाहिँ है। अर्को पब्लिक पेटिसन्स एन्ड एडभोकेसी। अब संविधानले के गर्छ त? पब्लिक पेटिसनहरू दिन्छ होइन, एउटा सामान्य जनतालाई चाहिँ एउटा प्लेटफर्म दिन्छ, एडभोकेसी दिन्छ, जनताको बारेमा सुन्छ। जनताको बारेमा सुन्ने को छ त? उही त छ नि भन्ने जस्तो चाहिँ एउटा विचार हो। अब अर्को हेरौँ है, features of bicameral legislature. Bicameral legislature भनेको चाहिँ अघि मैले भनेको थिएँ नि, संसद, हाम्रो जुन संसद भवन छ त्यो मात्रै के लेगिस्लेसन हो त, विधायन हो त? होइन। विधायन चाहिँ खासमा बुझ्नुपर्छ कसरी त भन्दाखेरिमा नेपालको हिसाबले नेपालमा दुईवटा च्याम्बर छ, यानि कि दुई तह छन् भनेर बुझ्न पर्यो। एउटा छुट्याउँछ है, एउटा तल्लो तह, अर्को माथिल्लो तह, लोवर हाउस अप्पर हाउस। भारतमा लोकसभा र राज्यसभा भन्छ, नेपालमा राष्ट्रिय सभा र अर्को संसद भइगयो है त, फेडरल पार्लियामेन्ट। यसरी चाहिँ दुईवटा च्याम्बरहरू भयो कि काम गर्नलाई दुईवटा तह भयो। यसले के गर्छ त? डिफ्रेन्ट रिप्रेजेन्टेसन गर्छ मान्छेहरूलाई, विभिन्न विभिन्न क्षेत्रका मान्छेहरूलाई, विभिन्न भूगोलका मान्छेहरूलाई समावेश गर्छ र विभिन्न आइडेन्टिटी भएका मान्छेहरू, कोही एकदमै पावरफुल मान्छेहरू हुन्छन्, कोही पावरफुल नभए पनि जनताले रोजेका मान्छेहरू हुन्छन्। अब जनताले रोजेको भनेको त पावरै हो। पावर कुन सेन्समा भन्दा कोही एकदमै धनी मान्छे पनि हुन्छन् त्यहाँ, कोही एकदमै गरिब मान्छे पनि हुन्छन् त्यहाँ। त्यो यो रिप्रेजेन्टेसन चाहिँ बाइक्यामरल लेजिस्लेचरले ल्याउँछ। सेपरेट फङ्सन है, काम अलिकति फरक हुन्छ, एउटाको मोरओभर रिभ्युइङ हुन्छ र अर्को चाहिँ एमेन्डिङ हुन्छ। नेसनल एसेम्ब्लीले के गर्छ त? रिभ्यू गर्छ, ठिक छ छैन, ठिक छ भने लगभग पासतिर लैजान्छ राष्ट्रिय सभाले हैन। पास गर्ने मुख्य पावर चाहिँ कसको हुन्छ त फेरि? विधायन यानि कि लेजिस्लेचर जुन संसद भवन छ नि उसको हुन्छ। Separate function, the chambers have distinct function such as reviewing and amending legislation. One chamber may be responsible for initiating legislation. एउटा च्याम्बरको काम चाहिँ इनिसिएट गर्ने कि सुरु गर्ने, र अर्कोले चाहिँ त्यो चिजलाई रिभ्यू गरेर एमेन्ड गर्ने, प्रुभ गर्ने। Check and balance. Check and balance किन इम्पोर्टेन्ट छ भन्दाखेरिमा बाइक्यामेरल लेजिस्लेचरमा चाहिँ एउटाले चेक गर्छ र अर्कोले चाहिँ त्यो चिजलाई ब्यालेन्स गर्छ क्या, त्यो पावरलाई, ए यो ठिक छ कि छैन, योले झुटो बोले हो कि भनेर चाहिँ चेक गर्ने पावर पनि हुन्छ। कन्फ्लिक्ट रेजोल्युसन, यदि कुनै लेजिस्लेसनमा कन्फ्लिक्ट भयो भने अर्को लेजिस्लेटिभ बडीले हैन चाहिँ कन्फ्लिक्ट भनेको झैझगडा भयो, कुरा आलटाल कुरा मिलेन भने चाहिँ एउटा लेजिस्लेसन छ भने बाइक्यामेरल लेजिस्लेचर हुँदा अर्को लेजिस्लेटिभ बडीले चाहिँ त्यो चिज मिलाउन सक्छ। त्यसै पावर फरक हुन्छ भनिहालेँ होइन। एउटा बजेट अप्रुभल हुन्छ, ट्रिटी ऱ्याटिफिकेसन हुन्छ, भनेको बजेट गर्ने होइन, ट्रिटीहरू होइन, हामीले गरेको सन्धिहरूलाई ऱ्याटिफाई गर्ने हुन्छ। अनि एउटा च्याम्बरको चाहिँ एक्सक्लुजिभ, कहिलेकाहीँ एक्सक्लुजिभ पावर दिएको हुन्छ, अर्को एउटा च्याम्बर एउटा बडीभन्दा अर्को बडीलाई बढी पावरफुल बनाएको हुन्छ। त्यसपछि रिप्रेजेन्टेसन ब्यालेन्स, यानि कि रिप्रेजेन्टेसनलाई ब्यालेन्स गर्छ, दुई तहलाई ट्याक्क मिलाएपछि हुन्छ नि सबै क्षेत्रबाट रिप्रेजेन्टेसन हुन्छ। यदि हजुरले हेर्नुहुन्छ भने राष्ट्रिय सभामा 59 जना हुन्छन्, 59 जनामा एउटा प्रदेशको 8 जना ल्याइएको हुन्छ। सो कतिजना भयो त भन्दा 7वटा प्रदेशमा 8 जना ल्याउँदाखेरि त 56 जना भए, अनि 3 जना चाहिँ राष्ट्रपतिले छान्ने हो। सो 56 जना त हेर्दाखेरि 56 जना जहाँबाट ल्याए पनि हुन्थ्यो, छाने भए काठमाडौँबाट मात्र पनि छान्न सकिन्थ्यो, तर हरेक प्रदेशको 8 जना, जसमा 3 जना महिला हुनै पर्यो, 1 जना, यसरी 5 जना चाहिँ समावेशी क्षेत्रबाट चाहिँ ल्याउनै पर्यो भन्ने चाहिँ एउटा जुन प्रक्रिया छ त्यसले त समावेशी त भयो नि त, प्रदेशमा पनि अझै समावेशी भएर आयो कि। सो यो चाहिँ इम्पोर्टेन्ट हुन्छ यी। तर त्यो कहाँ हुँदैन त भन्दाखेरिमा त्यो हाम्रो अर्को फेडरल यहाँ संसद भवनमा त हुँदैन, त्यहाँ त जो जसले चुनाव जित्यो सबै त्यहाँ मात्र आउने। मानौँ चुनाव सबै बाहुनले मात्र जित्यो अरे, जुन हुँदैन पनि एक हैसियतले, किनकि हाम्रो समानुपातिकले त्यस्तो दिँदैन। तर समानुपातिकलाई पनि मिसाएर यदि भनौँ एउटा कुनै समूहको बढी त्यसमा बल भयो भने राष्ट्रिय सभाले त त्यसलाई त रोक्ने भयो। सो यसको लागि नै भनेर चाहिँ गरिएको है। अमेरिकामा पनि छ, अमेरिकामा Senate and House of Representative हुन्छ, इन्डियामा भनिहालेँ राज्यसभा र लोकसभा हुन्छ है। नेपालमा पनि अप्पर हाउस र लोवर हाउस हुन्छ, भनेको अप्पर हाउस भनेको हाउस अफ रिप्रेजेन्टेटिभ, त्यही संसद भवन, र अर्को चाहिँ नेसनल एसेम्ब्ली राष्ट्रिय सभा। यही कुराहरू मजाले नेपालीमा राखिदिएको छु। थोरै परिभाषा, विधायिका भनेको सरकारको एक शाखा हो जसले कानुन बनाउने, संशोधन गर्ने र रद्द गर्ने जिम्मेवारी लिएको हुन्छ। यो मातहतमा मातहतहरूको प्रतिनिधित्व गर्छ, नीतिहरूको बहस गर्छ र कानुनहरू जनताको इच्छा र आवश्यकहरूलाई प्रतिबिम्बित गर्छ। अवधारणा भनेको त्यही विधायिका लोकतन्त्र शासनको मुख्य अङ्ग हो। लोकतन्त्रलाई चाहिँ बचाउने काम, लोकतन्त्रलाई चाहिँ जगाउने काम कसको हो त? विधायिकाको। मजाले पढ्नु होला, म स्लोली लैजान्छु, स्क्रिनसट गर्नु होला। म यहाँ एकैछिन रोकिदिन्छु, अब 5 नम्बरबाट रोकिदिन्छु। ल, पज गरेर पनि मजाले नेपालीको साथीहरूले पढ्न सक्नुहुन्छ। मैले भनिहालेँ हजुरहरूलाई, म यसको पिडिएफ फाइल राखिदिन्छु नै, त्यो पिडिएफ फाइललाई चाहिँ पढ्न नहिचकिचाउनु होला, यो एकदमै इम्पोर्टेन्ट कुरा हो, दुःख नमानी पढ्नु होला, इक्जाम राम्रो गर्नु होला। अब जाउँ ज्युडिसरीमा। ज्युडिसरी भनेको न्यायपालिका, यानि कि न्याय गर्ने ठाउँ के, न्याय गर्ने ठाउँ जसले पनि ठुलो हुन्छ नि होइन। कहिले यदि नराम्रो गर्यो भने उसलाई न्याय दिने कोर्ट, अब कसैले केही गर्यो भने पक्तलाई मुद्दा हालिदिन्छु भन्छ, किन त भनेको यो न्याय पाउने आशले भने हो नि त। ल, ज्युडिसरी पनि एउटा गभर्मेन्टको ब्रान्च हो। यसले चाहिँ के गर्छ त भन्दाखेरिमा कानुन बनाउँदैन, कानुनसँग यसले कानुन लेख्ने ओर्ने काम गर्दैन। यसको काम भनेको चाहिँ कानुनमा के छ र त्यसको पालना गर्ने, त्यति हो। भन्ने हो भने चाहिँ कानुन अनुसार देश चलाउने काम कसको त? ज्युडिसरीको हो। मतलब कानुनमा रहेर देश चलेको छ कि छैन भनेर हेर्ने र नचलाएकोलाई सजाय दिने, त्यति हो उसको, अरू केही पनि होइन।
It एडजुडिकेट्स डिस्प्युट्स भनेको झै झगडा छ भने चाहिँ त्यसलाई सल्टाउन खोज्ने होइन, खालि पनिसमेन्ट दिन्छु भन्ने मात्र होइन नि त, अब सल्टाउनु पनि त जुडिसरीको काम हुन्छ, त्यो गर्ने। अर्को इन्फोर्सिङ लिगल राइट्स भनेको इन्फोर्स गर्ने कि चलाउने, लिगल राइट्सहरूलाई चाहिँ चलाउने, अनि कन्स्टिट्युसनालिटीहरूलाई रिभ्यू गर्ने, चेक गर्ने, सबै काम जुडिसरीको। अब concept, judiciary is crucial for upholding the rule of law and protecting individual rights and liberties. Judiciary चाहिँ के को लागि इम्पोर्टेन्ट हुन्छ त? रुल अफ ल होइन, रुल अफ ल इस्टाब्लिस गर्नलाई सबभन्दा ठुलो बडी कुन हो त? ज्युडिसरी हो, मतलब न्यायपालिका हो। र यसले के गर्छ त भन्दाखेरिमा यसले इन्डिपेन्डेन्टली काम गर्छ। जस्तै एक्जिक्युटिभ र लेजिस्लेटिभ त एउटैबाट बनाएको थियो नि त। मैले भन्न खोजेको सरकार हजुरले हेर्नु भन्छ नि, प्रधानमन्त्री कहाँबाट बन्छ त? लेजिस्लेचरबाट बन्छ होइन, संसद भवनबाटै बन्ने हो नि त हाम्रो प्रधानमन्त्री त। अहिले केपी ओलीज्यू प्रधानमन्त्री हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ त? संसदमा नि हुनुहुन्छ उहाँ, संसदमा नि बोल्न पाउनुहुन्छ, प्रधानमन्त्री हुन पाउनुहुन्छ। सबै मन्त्री संसदमा नि छन्, प्रधानमन्त्री पनि के अरे मन्त्रीहरू नि छन् होला। मतलब प्रतिपक्षी पनि त्यही हो, संसदमा छ ऊ, यता प्रतिपक्षी पनि छ। भनेपछि के रहेछ त भन्दाखेरिमा सरकार यो जुन एक्जिक्युटिभ र लेजिस्लेचर भन्यौँ, विधायन र कार्यपालिका भन्यौँ, यो दुइटै लगभग सेम हो, विधायिकाबाट कार्यपालिका भन्छ। तर ज्युडिसरी यस्तो होइन, ज्युडिसरी चाहिँ पुरै इन्डिपेन्डेन्ट हो, यो कुनैसँग मिल्दैन, राजनैतिक हुँदैन, हुँदैन भन्छन् है। अब हुनेलाई के गर्न सकिन्छ र, तर हुँदैन। यो चाहिँ इन्डिपेन्डेन्टली काम गर्छ। किन त भन्दाखेरिमा यदि प्रधानमन्त्रीले गलत गर्यो अरे, ऊ अब न्यायपालिकामा छ, उसको पहुँच न्यायपालिकामा छ भने त उसले आफूलाई फसाउँदैन नि त होइन, आफूलाई त उसले त सजाय त दिँदैन। त्यसैले इन्डिपेन्डेन्ट हुन चाहिँ आवश्यक छ। ल अब नेपालको सन्दर्भमा न्यायपालिकाको काम हेरौँ है त। पहिलो इन्टरप्रिटेसन अफ ल, यानि कि नियम कानुनहरूलाई चाहिँ के गर्ने त इन्टरप्रेट गर्ने, बुझाउने कि के हो त कानुन भनेको होइन, यो कानुनले भन्न खोजेको के हो, बुझेन भनेर त मान्छे धेरैले सजा उ गर्ने भयो, गल्ती गर्नुभयो। त्यसैले बुझाउने काम पनि कसको हो त? ज्युडिसरीको। त्यसपछि डिस्प्युट रेजुलेसन, यानि कि झगडा सुल्टाउने काम। यदि कोही बिच झगडा भयो होइन, कोर्ट कचहरीको मामला भयो, क्राइम भयो होइन, कहीँ केही घटना घट्यो भने त्यो हेर्ने सबै उसको। अर्को ज्युडिसियल रिभ्यू। ज्युडिसियल रिभ्यू भनेको चाहिँ जे कुरा पनि ज्युडिसरीसँग छ, सम्बन्धित छ, न्यायपालिकासँग सम्बन्धित छ, जस्तै सुप्रिम कोर्टको कुराहरू होला होइन, कसैले संविधान भाइलेट गर्यो होला, त्यो सबै कसले हेर्छ त? ज्युडिसियल हेर्छ। प्रोटेक्सन अफ राइट्स, अब हक अधिकार जुन पाइएको हुन्छ त्यो हक अधिकारको सुनिश्चित गर्ने काम कसको त? न्यायपालिकाको। इन्फोर्समेन्ट अफ लिगल अब्लिगेसन, जे चिजहरू इन्फोर्स भएका छन्, यानि कि विधायिकाले कानुन बनायो भने त्यो कुरालाई इन्फोर्स गर्ने, लागू गर्ने होइन, थोप्ने काम कसको हो त? न्यायपालिकाको। क्रिमिनल जस्टिस, क्राइम भयो, एकदमै सिरियस क्राइम भयो, ठुल्ठुलो क्राइम भयो, त्यो सबै हेर्ने काम कसको? न्यायपालिकाको। सिभिल जस्टिस, नागरिकले न्याय पाउने कहाँबाट? यहीँ न्यायपालिकाबाट। एडमिनिस्ट्रेटिभ जस्टिस, एडमिनिस्ट्रेसन, कम्पनीहरू होला ठुल्ठुलो होइन, त्यसको प्रवृत्ति होला, अब त्यो सबैले पाउने कहाँबाट हो त? न्यायपालिकाबाट हो। लिगल प्रिसिडेन्ट, अब यो प्रिसिडेन्ट भनेको चाहिँ नजिर भन्छ यसलाई। नजिर भनेको चाहिँ मानौँ कुनै एउटा केस घट्यो, त्यो केसको छोटोमा बुझाउँदा के हुन्छ भन्दाखेरिमा नजिर भनेको, प्रिसिडेन्ट भनेको चाहिँ एउटा कुनै चिज जुनको आधारमा चाहिँ अर्को डिसिजन दिइन्छ। मानौँ एउटा क्राइम भएको थियो अरे पहिला, त्यो क्राइम अलि नयाँ थियो, त्यो नयाँ क्राइममा चाहिँ जजले एउटा सुप्रिम कोर्टले एउटा जजमेन्ट दियो। अब के हुन्छ त, त्यस्तै कुरा मानौँ जिल्ला कोर्टमा भयो अरे, अब जिल्ला कोर्टको जो जज छ उसले चाहिँ सुप्रिम कोर्टको जजले चाहिँ यो सुनाएको थियो, त्यसैले म नि यही सुनाउँछु, यो यो आधारमा सुनाउँछु भन्न चाहिँ पाइन्छ। त्यसैलाई भन्छ नजिर यानि प्रिसिडेन्ट है। यो कसले गर्छ त? न्यायपालिकाले गर्छ। अब एकदमै एउटा नयाँ टपिक छ, इम्पोर्टेन्ट छ यो चाहिँ, यो हो इन्डिपेन्डेन्स अफ ज्युडिसियरी, यानि कि ज्युडिसियरी चाहिँ न्यायपालिका चाहिँ इन्डिपेन्डेन्ट हुन पर्यो है, यो कसैको पनि कन्ट्रोलमा अन्डरमा हुन भएन भन्ने कुरा हो है। यो पढौँ है त। The independence of judiciary is fundamental to ensuring fair and impartial justice. किन त? इन्स्योर गर्न, सुनिश्चित गर्न के? Fair and impartial justice.
It means that the judiciary operates without undue influence or pressure from the executive, legislative or other entities. मतलब अरूको प्रेसरमा नआइकन काम गर्ने काम चाहिँ कसको हो त? ज्युडिसरीको हो। पहिलो सेपरेसन अफ पावर, यानि कि पावर सेपरेट गर्ने काम। सेक्युरिटी अफ टेन्योर, होइन, टेन्योर सेक्युरिटी हुन्छ नि त। अब के हुन्छ, किन है यो मैले ठ्याक्कै राम्रोसँग भनिनँ, ज्युडिसियल इन्डिपेन्डेन्स किन आवश्यक छ है, न्यायपालिका इन्डिपेन्डेन्ट हुन किन आवश्यक छ? पहिलो separation of power, power separate गर्छ। लेजिस्लेटिभ एक्जिक्युटिभहरू एकअर्काप्रति बाजिने जुन्ने कामलाई के गर्छ त? कम गर्छ। सेक्युरिटी अफ टर्म्स किन यो आवश्यक छ? यदि मानौँ कुनै जज कुनै प्रधानमन्त्रीलाई मन परेन अरे, होइन म त निकालिदिइहाल्छु, मलाई मन परेन भन्न पाइँदैन। किन त? किनकि प्रधानमन्त्रीलाई मात्र मन लाग्ने निस्किन पाइँदैन। त्यो इम्पिचमेन्ट, मोसन अफ इम्पिचमेन्ट जुन हामीले पढ्यौँ त्यो पास गर्न पनि 2/3 बहुमत चाहिन्छ। भनेपछि सेक्युरिटी अफ टेन्योर हुन्छ, जजले आनन्दले आफ्नो तालमा काम गर्न पाउँछ। किन त? किनकि उसलाई मन परी त निकाल्न पाइएन नि त, हो त्यो भयो। अर्को ज्युडिसियल इम्युनिटी। अब जजेसलाई चाहिँ के दिएको हुन्छ त भन्दाखेरिमा एउटा पर्सनल लाइबिलिटी दिएको हुन्छ कि उनीहरूलाई प्रोटेक्सनहरू दिएको हुन्छ, उनीहरूलाई सरकारले धेरै कुराहरू मिलाइदिएको हुन्छ। किन त? उनीहरूले बिना डर चाहिँ काम गरून् भनेर चाहिँ त्यो सबै गरेको हुन्छ है। अर्को फाइनेन्सियल इन्डिपेन्डेन्स, ज्युडिसरीको आफ्नै बजेट हुन्छ, आफैले अलोकेट गर्छ, आफ्नै तरिकाले चल्छ। ज्युडिसरीलाई चाहिँ अरूले हस्तक्षेप गर्न पाउँदैन। अटोनोमस अपोइन्टमेन्ट्स हो, सुप्रिम कोर्टको मेन जजलाई चाहिँ उसले नै राख्ने हो होइन, प्रधानमन्त्री विधायिकाहरूले छान्ने हो। तर त्यसपछिका जुन जुन जजहरू हुन्छन् कहाँ लैजाने, कसरी सरुवा गर्ने, के गर्ने भनेको यो सबै ज्युडिसियल काउन्सिलले गर्छ। मतलब यो अटोनोमस प्रोसेस भयो कि यो कुरा चाहिँ पब्लिक सर्भिस कमिसनमा हुँदैन, लोकसेवामा हुँदैन। किन त? लोकसेवामा चाहिँ त्यहीँनिर मन्त्रीहरूले नि सरुवा गर्न सक्छन्, ऊ गर्न सक्छन् होइन, तर ज्युडिसियलमा चाहिँ यो हुँदैन। अर्को फेयर प्रोसिजर, प्रोसिजर फेयर बनाउन पनि इन्डिपेन्डेन्सी चाहियो नि। मानव त्यहाँनिर प्रधानमन्त्रीको हस्तक्षेप हुन सक्ने हो नि त, केही काम हुन सक्दैन जहाँ प्रधानमन्त्रीले चाहन्छन्। एउटा कुनै नेता, ठुलो नेताले आफ्नो क्षेत्रमा केही गर्यो अरे, अब त्यहाँ त रिसर्च उसले त खोज उन्नै गर्न दिँदैन नि त आफ्नो पावर लाएर। त्यसैले पनि राम्रोसँग काम गर्न पाउनलाई पनि न्यायपालिका चाहिँ इन्डिपेन्डेन्ट हुनपर्छ। यो हाम्रो संविधानमा पनि लेखिएको छ। किन लेखिएको छ त भन्दाखेरिमा for maintaining the rule of law and ensuring the justice is administered impartially, भनेको जस्टिस चाहिँ पाउनु पर्यो है मान्छेले भन्ने कारणले नै यसलाई इन्डिपेन्डेन्ट राखिन्छ। न्यायपालिकाको अवधारणाहरू हेर्नुहोस् होइन, मजाले पढ्नु होला। यहाँ मैले राखिदिएको छु, 5 नम्बरबाट नि देखाउँछु है। पज गर्दै पढ्दा नि भयो अथवा डाउनलोड पिडिएफै डाउनलोड गरेर पढ्दा पनि भयो। केही अब यो नेपाली चाहिँ ट्रान्सलेसन गर्दाखेरि केही शब्दहरू अलि टाइपिङमा चाहिँ बिग्रेका हुन सक्छन्, तर सायद हजुरहरूले मजाले बुझ्नुहुन्छ भन्ने चाहिँ आशा छ, त्यस्तो गाह्रो पनि छैन। अब त्यही पहिलाको कुरा है, युनिटरी गभर्मेन्ट। अब युनिटरी गभर्नेन्सको कुरा थियो होला। अब युनिटरी गभर्नेन्स अथवा गभर्मेन्ट भनेको सेम कन्सेप्टमा जान्छौँ है हामी। युनिटरी गभर्मेन्ट भनेको एकल सरकार, जुन अघि भनिहालेँ, जहाँ चाहिँ उसकै मातहतमा डिसिजन बन्छ, केन्द्रीकरण हुन्छ क्या, शक्ति चाहिँ विकेन्द्रीकरण हुँदैन। यसरी लोकलमा पनि जाने होइन, स्थानीय तहमा नि शक्ति जाने, प्रदेशमा नि जाने। अनि हाम्रो खासमा हेर्नुहुन्छ भने त केन्द्रसँग धेरै शक्ति त होइन नि त, प्रायः काम स्थानीय तहमा हुन्छ, त्यहाँ नभएको अलिकति प्रदेशमा हुन्छ। त्यसपछि बल्ल लास्टमा फाइनल के गाइडेन्स, बुवा जस्तो काम के गाइडेन्सको काम मात्र केन्द्रीय सरकारको हो नि त। त्यसैले त्यो पावर डिभाइड हुने फेडरल भयो। यो युनिटरी भनेको चाहिँ यसमा चाहिँ डिभाइडै हुँदैन, सबै शक्ति सबै काम कसले गर्छ त? सेन्ट्रल गभर्मेन्टले गर्छ, त्यसलाई भन्छ युनिटरी गभर्मेन्ट है। अब यसको फाइदाहरू, फाइदा भनेको त्यही डिसिजन बनाउनु सजिलो हुन्छ, सिम्पल हुन्छ, धेरै मान्छे हुँदैनन्, इफिसियन्ट हुन्छ, ठ्याक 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 काम हुन्छ, युनिफर्मिटी हुन्छ, लगभग सबैतिर चाहिँ कामहरू राम्रो हुन्छ, किनकि उसले एउटा ठाउँ मात्रै हेर्ने होइन नि त, सबै ठाउँ हेर्ने हो र हेर्न पनि सजिलो हुन्छ। र यदि त्यो मान्छे राम्रो छ भने त देशै राम्रो बन्ने हो नि त। र बेफाइदा यही हो, यदि त्यो मान्छे एक्लो मान्छे नराम्रो छ भने चाहिँ, त्यो सरकार नराम्रो छ भने चाहिँ देशै नराम्रो हुन्छ। तर त्यही कुरा अर्कोमा त हुँदैन नि त।
फेडरल गभर्मेन्टमा त हुँदैन। किन हुँदैन त भन्दाखेरिमा चाहिँ त्यहाँनिर एउटा कुनै ठाउँमा नराम्रो नेता भएर, तर अरू ठाउँमा त राम्रा हुन्छन् नि त, अरूले राम्रो गर्छन् कि। अब चाहिँ हामी डिमेरिट्स अफ युनिटरी गभर्मेन्ट, के बेफाइदा हुन्छ त एकल सरकार हुँदाखेरि है त। एउटा हो सेन्ट्रलाइजेसन हुन्छ, पावर एकतिर मात्र अड्किन्छ होइन। अब त्यो मान्छेले सही भन्यो भने सही भयो, तर मोर ओभर चाहिँ के हुन्छ भन्दाखेरिमा जब सेन्ट्रलाइज गभर्मेन्ट हुन्छ, जब हुन्छ नि केन्द्रीय सरकारमा मात्र पावर हुन्छ, तब चाहिँ गलत डिसिजन बढी हुने चाहिँ देखिएको छ। अहिलेसम्म इतिहासमा पनि त्यही नै भएको छ। त्यसैले गर्दाखेरि एकलाई पावर दिनु ठिक हो, तर गलत भएको कारणले चाहिँ आजसम्म त्यो गलत हो भन्नेतिर चाहिँ बढी ध्यान जान्छ। अर्को ओभरबर्डन हुन्छ, त्यही सेन्ट्रल गभर्मेन्टलाई मात्र बढी दुःख भयो नि त, तनाव भयो। अर्को लिमिटेड लोकल अटोनोमी भनेको अरूको त पावरै भएन कि, अरूले काम के गर्ने त नि, 10जना 15जनाले मात्रै देश चलाएर त देश त चल्दैन, अरू डिसिजन मेकिङ चाहियो, त्यो मान्छेलाई रुट लेभलको होइन अन्डरग्राउन्ड लेभलको प्रब्लम थाहा नहुन सक्छ। त्यसैले पनि अरूको पनि ओपिनियन चाहिनलाई चाहिँ चाहिन्छ भन्ने कारणले गर्दा चाहिँ यो नराम्रो हुन्छ भन्ने हो। अर्को धेरै छ होइन, लेस रिजनल रिप्रेजेन्टेसन, कम मानिसहरू रिप्रेजेन्ट हुन्छन्। अर्को पोटेन्सियल फर युनिफर्म पोलिसिज, एक तर्फीय मात्र पोलिसिज निस्किने डर हुन्छ। अर्को रिस्क अफ डिस्कनेक्ट होइन, मान्छेहरूलाई चाहिँ सरकारको अनुभूति नै हुँदैन कि। अहिले सानसानो ठाउँमा पनि सरकारी मान्छेहरू पुगेका हुन्छन्, वडा अध्यक्ष पुग्दाखेरि सरकारको मान्छे आएको जस्तो हुन्छ नि त। तर यदि जब सेन्ट्रलाइज गभर्मेन्ट हुन्छ तब चाहिँ त्यो अनुभूति नै हुँदैन क्या, त्यो एउटा समस्या छ। अर्को इन्फ्लेक्सिबिलिटी भनेको फ्लेक्सिबल नै छ हुँदैन सरकार है। अब योहरू पढ्नु होला। अब इक्जाम्पल्स अफ युनिटेरियन सिस्टम कहाँ छ त भन्दा भनेकोमा फ्रान्समा छ। France has a unitary system where the central government holds most of the power although there are regional government. Government भए पनि, रिजनल गभर्मेन्ट भए पनि होइन, लोकल गभर्मेन्ट भए पनि बढी पावर चाहिँ कहाँ हुन्छ त फ्रान्समा हुन्छ। अर्को जापान छ जहाँ where national policies and decisions are primarily made by central government. अब एकल सरकारको अवधारणा के छ मजाले स्क्रिनसट गरेर पढ्न सक्नुहुन्छ है त। ल अब जाउँ हामी फेडरलिजम। फेडरलिजम भनेको सङ्घीयता। सङ्घीयता भनेको कस्तो भन्दाखेरिमा यहाँ चाहिँ अब ठ्याक्कै उल्टो, यहाँ चाहिँ शक्ति चाहिँ के हुन्छ त विकेन्द्रीकरण हुन्छ, डिसेन्ट्रलाइजेसन हुन्छ। मतलब सेन्ट्रल गभर्मेन्टबाट शक्ति रिजनलमा गयो, रिजनलबाट लोकलमा गयो। नेपाल एउटा फेडरल कन्ट्री हो होइन, हामीले पढ्दा पनि पढ्छौँ नि त सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक देश हो भनेर। सो त्यो भनेको के हो त भन्दाखेरिमा नेपालमा चाहिँ सेन्ट्रल गभर्मेन्टसँग पावर हुन्छ, केन्द्रीय सरकारसँग एउटा पावर हुन्छ, त्यो पावर फेरि विकेन्द्रीकरण भएर रिजनलमा पुग्छ, त्यो पनि विकेन्द्रीकरण भएर कहाँ पुग्छ त स्थानीय तहमा पुग्छ भन्ने कुरो हो। Federalism is a system of governance in which power is divided between central authority and various constituent units such as state or provinces. भनेको स्टेट अथवा प्रोभिन्स, नेपालमा प्रोभिन्स छ, प्रोभिन्समा पावर जान्छ, प्रोभिन्सबाट पनि कहाँ जान्छ त लोकल गभर्मेन्टमा जान्छ। हिस्ट्री के छ? एन्सियन्ट रुट्स है। एन्सियन्ट रुट्स चाहिँ हामीले ग्रिक सिटीहरूमा भएको देख्छौँ, रोमनहरूमा भएको देख्छौँ। मोडर्नमा चाहिँ युएसएको कन्स्टिट्युसन पछि 1787 पछि फेडरल सिस्टम इस्टाब्लिस भएको देख्छौँ। त्यसपछि एक्सपान्सन भएर यो क्यानाडा, स्विजरल्यान्ड, इन्डिया, जर्मनी हुँदै अहिले संसारभरि पनि छ। यसको आइडियोलोजी के हो त, यसको विचारधारणा के हो त? ब्यालेन्स अफ पावर भनेको शक्तिको चाहिँ सन्तुलन बनाउने काम के, किनकि यदि फेडरलिजम भएन भने त शक्ति त एकतिर मात्र जान्छ, तर जब फेडरलिजम हुन्छ तब शक्ति चाहिँ स्प्रेड आउट हुन्छ, त्यसैले पावर के हुन्छ त ब्यालेन्स हुन्छ। अब यसको अर्थ के भन्दाखेरिमा कसैले नराम्रो गर्न खोज्यो भने पनि अर्को मान्छेले चाहिँ उसलाई रोक्न सक्छ है। अर्को युनिटी हुन्छ, हेर्दाखेरि पावर डिसेन्ट्रलाइजेसन गर्ने पनि देश त युनाइट भएको छ नि त, तलबाट नै मान्छे मिल्दै मिल्दै आएका छन् होइन। अर्को फ्लेक्सिबिलिटी हुन्छ, फ्लेक्सिबल हुन्छ। अर्को चेक एन्ड ब्यालेन्स हुन्छ। अझै एउटा पोइन्ट छुट्या छ, के हुन्छ भन्दाखेरिमा यदि मानौँ केन्द्रीय सरकार ढल्यो अरे, अब जुन देश केन्द्रीय सरकारमा मात्र निर्भर हुन्छ त्यो देश त डुब्न सक्छ, मतलब नराम्रा चिजहरू हुन सक्छन्। तर जब पावर ब्यालेन्स हुन्छ, यदि सेन्ट्रल गभर्मेन्टलाई केही भइहाल्यो भने पनि रिजनल गभर्मेन्टले हेर्छ, रिजनल गभर्मेन्टलाई केही भइहाल्यो भने पनि सेन्ट्रल गभर्मेन्टले हेर्छ। त्यही भएर चाहिँ यसलाई चाहिँ त्यो कारणले पनि फाइदा हुन्छ। अब की फिचर्सहरू पनि सर हेर्नु सजिलो छ। इक्जाम्पल त्यही भनिहालेँ, युएसमा छ, जर्मनीमा छ, इन्डियामा छ, नेपालमा छ होइन। इतिहासहरू पढ्नुहुन्छ, ठ्याक्कै नेपालीमा उल्था गरेको छु, मजाले समय दिएर आनन्दले परीक्षालाई पढ्नु है। भिडियो लामो भएको छ तैपनि यदि यहाँसम्म हेर्नुभएको छ भने साँच्ची नै पढ्दै हुन्छ, सिरियस भएर पढ्नु। त्यही फेडरलिजमको definition, federalism is a system of government in which power is divided between central authority and various constituent units such as state or provinces. यसको ठ्याक्कै नेपालीमा पनि पढ्न सकिन्छ। मैले केही स्कलर्सको पर्सपेक्टिभ पनि राखेको छु फेडरलिजममा। जेम्स म्याडिसन, Often regarded as one of the framers of the US Constitution. Framers भनेको अमेरिकाको संविधानको अवधारणा बनाउने मान्छे जसरी बुझ्न सक्यौँ। Madison emphasized that federalism helps prevent the tyranny of the majority by distributing power and provide system of checks and balance. भनेको चाहिँ यसले चाहिँ फेडरलिजमले चाहिँ चेक एन्ड ब्यालेन्स गरेर चाहिँ पावरलाई चाहिँ हेर्छ है भन्ने चाहिँ जेम्स मेडिसनको धारणा छ। त्यसरी नै विलियम एच रिकरको चाहिँ के छ त? प्रोमिनेन्ट पोलिटिकल साइन्टिस्ट हुन्। Ricker argued that federalism is a device to manage conflict and maintain stability. यसले चाहिँ कन्फ्लिक्ट र स्टेबिलिटी मेन्टेन गर्नलाई काम गर्छ। जिन ज्याक्स रुसो भनेको एकदम फ्रान्सका एकदम ठुला व्यक्तित्व, जस बिना चाहिँ फ्रेन्च रिभोल्युसन नै हुँदैन थियो भन्ने एउटा स्टेटमेन्ट छ। Though not a proponent of federalism, फेडरलिजमको prominent मान्छे त होइन, प्रपोनेन्ट मान्छे त होइन। किन होइन भन्दाखेरिमा फ्रान्स फेडरल कन्ट्री नै होइन। त्यहाँबाट पनि एउटा आइडिया के आएको छ भन्दाखेरिमा on popular sovereignty and social sovereignty and social contract influence federal system, advocating for a system where local communities have significant self governing powers within a large political framework. भनेको चाहिँ जिन ज्याक्स रुसोको चाहिँ पपुलर सोभरेन्टी बचाउन सकिन्छ र लोकल कम्युनिटीलाई चाहिँ उत्थान गर्न सकिन्छ भने चाहिँ जिन ज्याक्स रुसोको अवधारणा छ। बेसिक फ्याक्टर के हो त? त्यही डिभिजन अफ पावर हो, रिटन कन्स्टिट्युसन, त्यो अघि जे आएको छ त्यही नै हो है। स्ट्रेन्थ भनेको लोकल अटोनोमी, यो कुरा हामीले पढिसकेका छौँ, त्यही भएर म यहाँ भुलिनँ। तर यदि हजुरलाई पढ्न मन छ भने अझै हेर्न सक्नुहुन्छ। फेडरलिजम इन नेपाल, अब नेपालको 2015 एडी हो है, बिएस होइन, यो एडीमा आएको हो। ठ्याक्कै भन्ने हो भने 2072 साल संविधानले चाहिँ नेपाललाई फेडरल कन्ट्री बनायो होइन। अब स्ट्रेन्थ के छ त? रिजनल रिप्रेजेन्टेसन, रिजनल रिप्रेजेन्ट गर्छ, लोकल गभर्नेन्स छ। विकनेस इन नेपाल, कमजोरी के हो त? कोअर्डिनेसन इस्युज, कोअर्डिनेसन पुग्दैन होइन, रिसोर्स डिस्प्यारिटी। अब कतिलाई तलब दिन्थ्यो धेरै। अब यहाँ चाहिँ के छ भन्दाखेरिमा खानाभन्दा धेरै मुसा भयो भन्ने जस्तो छ कि खाना थोरै छ मुसा धेरै होइन, घरभन्दा धेरै मुसा भयो त के हो त होइन। अब मुसा त्यति भइदिए सजिलो हुन्थ्यो जति खाना छ। अब खानेभन्दा हुनुभन्दा धेरै खाने भएपछि समस्या हुन्छ नि त। सङ्घीयताको विषयमा नेपालीमा पनि छ, स्क्रिनसट गर्दै अथवा पज गर्दै मजाले पढ्न सक्नुहुन्छ है। नेपालीमा पनि छ है, हजुरहरूलाई नेपालीमा राखिदिएर सजिलो हुन्छ भनेर। केही कमजोरीहरू, सङ्घीयताका कमजोरी हामी बारम्बार कुरा गर्छ, जटिलता हुन्छ होइन, तहहरूबिच विवाद हुन्छ, एउटा तहले भनेको अर्को तहले सुन्दैन, अर्को तहले भनेको अर्को तहले सुन्दैन, असमानता। अब यहाँ चाहिँ केन्द्रीय सरकारले अरू सरकारलाई अलिकति हेप्ने जस्तो होइन, अलिक रिसोर्स नदिने, हामी तिमीभन्दा ठुलो हौँ भन्ने गरेको चाहिँ देखिन्छ। Federalism in Nepal a brief overview from its establishment भनेको नेपालमा चाहिँ फेडरलिजमको इस्टाब्लिस भएदेखिको एउटा सानो ब्रिफ है त। बिगेन आफ्टर 2006 भनेको जब जनआन्दोलन दोस्रो भयो त्यसपछि नेपालमा चाहिँ 240 वर्षको ओल्ड मोनार्की गएपछि फेडरलिजम यानि कि सङ्घीयताको अवधारणा आएको हो। र सङ्घीयता चाहिँ कहिले आएको त? संविधानसँग आएको हो। यो ठ्याक्कै नेपालीमा पनि छ, उल्था गरेर राखिदिएको छु, मजाले हेर्न सक्नुहुन्छ। अब अपर्च्युनिटिज र च्यालेन्जेस के के छ त है त फेडरलिजमको? पहिलो इन्क्लुजिभ गभर्नेन्स भनेको गभर्मेन्ट इन्क्लुजिभ हुन्छ, यानि कि धेरै समुदायतिरका मान्छेहरू आउँछन्। नेपालमा 275मा 165जना प्रत्यक्ष चुनावबाट आउँछन् भने 110जना चाहिँ समानुपातिकबाट आउँछन्। 165जना त जसले पनि जित्न सक्यो, फरक भएन। तर पनि यहाँ हरेक देशभरिलाई 165वटा क्षेत्रमा विभाजन गर्दाखेरि को कहाँको हुन्छ भन्ने थाहा छैन। त्यसपछि 110जना चाहिँ जो समानुपातिकका हुन्छन् उनीहरू त धेरै मतबाट आउँछन् नि त, मतलब कोही त्यहाँ भनिएकै नै हुन्छ 40% महिला हुन पर्यो होइन, 100, अनि त्यसपछि कति प्रतिशत दलित हुन पर्यो, जनजाति हुन पर्यो, यो सबै पुगाउँदाखेरि चाहिँ ठ्याक्कै पुग्छ। अब जाउँ इन्क्लुजिभ गभर्नेन्स भइसक्यो, decentralisation of power, power decentralize हुन्छ भनेको शक्ति विकेन्द्रीकरण हुन्छ होइन। अहिले यसो हेर्ने भने केन्द्रीय सरकारभन्दा पनि लोकल गभर्मेन्ट चाहिँ बढी पावरफुल छ कि स्थानीय सरकार। बालेनको कुरा भयो होइन, पहिला त त्यो हुँदैन थियो नि त, एउटा मेयर त्यति पावरफुल हुन्छ भने त कसैले पनि सोचेको थिएन। यो सबै फेडरलिजमको शक्ति हो। अर्को रिजनल डेभलपमेन्ट भनेको सानसानो ठाउँहरू विकास हुन्छ कि सरकारले नदेखेको ठाउँ पनि विकास हुन्छ यदि गर्न चाहने हो भने चाहिँ। सङ्घीयता राम्रो हो। लोकल इम्पावरमेन्ट, लोकली इम्पावर गर्नलाई हो, लोकल इम्पावरमेन्ट हुन्छ, हरेक क्षेत्रबाट मान्छेहरू शिक्षित हुन्छन्। च्यालेन्जेस, चुनौतीहरू के छ त? पहिलो रिसोर्स एलोकेसन, रिसोर्सै छैन होइन, सामानै छैन। कोअर्डिनेसन इस्युज, अघि भनिहालेँ कुरै मिल्दैन होइन, एउटा सरकारले अर्को सरकारलाई दोष दियो, अर्को सरकारले अर्को सरकारलाई दोष दियो। पोलिटिकल फ्रेगमेन्टेसन, पोलिटिक्स टुटेको टुटै हुन्छ। फिस्कल म्यानेजमेन्ट, अब रिसोर्स मिलाउन सकिँदैन, पब्लिक एक्सपेक्टेसन पुग्दैन, मान्छेले धेरै सोचेको हुन्छ होइन।
अब कन्क्लुजनमा चाहिँ federalism in Nepal offers a significant opportunities for inclusive governance भनेको एउटा राम्रो अपर्च्युनिटी प्रोभाइड गर्छ, राम्रो मौका दिन्छ for inclusive governance, regional development and local empowerment. However, the successful realization of these opportunities depends on addressing the various challenges associated with resource allocation. Resource allocate गर्नलाई चाहिँ एउटा राम्रो माहौल क्रिएट गर्छ, मौका दिन्छ, होइन? तर पनि च्यालेन्जेसहरू छ, क्यापेसिटी छैन हामीसँग। अर्को नेपालको दृष्टिकोणबाट हेर्दा चाहिँ नेपाल त्यति ठुलो पनि छैन कि नेपाललाई त्यति धेरै विकेन्द्रीकरण गर्नु परोस्। सातवटा प्रदेश धेरै हो नेपालमा, दुईवटा तिनवटा प्रदेश भए पुग्छ त्यसरी होइन? प्रदेशमै लाने हो भने पनि त्यही पनि प्रदेश आवश्यक चाहिँ छैन। अब मेरो विचारमा, अब मैले मेरो धारणा दिने हो भने चाहिँ प्रदेश नेपाललाई आवश्यक छैन। बरु प्रदेशको सट्टा चाहिँ स्थानीय तहमा चाहिँ बढी ध्यान दिने हो भने चाहिँ देश अलि बढी नै विकसित हुन्छ। हामीसँग नेपालीमा पनि कन्टेन्ट छ, मजाले, मैले अलिक छिटो गरेँ होला, यहाँ मजाले हेरेर रोक्दै गर्न सक्नुहुन्छ है त। ल, अब अहिलेलाई चाहिँ पहिलो खण्ड यति नै हो। अब यही च्याप्टरको, च्याप्टर वानको नि तिन चारवटा युनिट यानि कि सानसानो पोर्सनहरू अझै बाँकी छ, जस्तै गुड गभर्नेन्स, सुशासनहरूको पोर्सन बाँकी छ। यो भिडियो धेरै लामो हुन्छ भनेर दुई पार्ट बनाउन खोजेको। यदि हजुरहरूले यो भिडियोलाई माया गर्नुभयो भने, धेरै माया दिनुभयो भने चाहिँ हामीले अर्को पार्ट पनि आजमै हाल्न खोज्नेछौँ। हामीसँग कन्टेन्ट रेडी छ, बनाउन एडिट गर्न मात्र बाँकी छ। माया गर्नुहोला, हामी चाँडै नै हाल्नेछौँ। र अहिलेलाई चाहिँ यो भिडियो यति नै भयो। अन्तिमसम्म हेर्नुभएको छ भने धेरै धेरै धन्यवाद। धेरै मिहिनेत भएको छ। च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।